बनाएर दुख्थ्यो। अनि मेरो यो घाँटी छ नि, घाँटी त सधैँ सुनिरहेको थियो, यति यति माथिसम्म आइरहेको थियो, मैले केही खान हुँदैन थियो। मेरो हात खुट्टाहरू एकदमै दुख्थ्यो। अनि मैले कलम समाएर लेख्न मिल्दैन थियो। अनि मैले तरकारीहरू बनाउँदा त्यो चम्चाहरू समाउनु, त्यो स्पुनहरू बटार्न मिल्दैन थियो। म एकदमै बन्धनमा थिएँ है। अनि हाम्रो गुरुबालाई मैले, गुरुबाको पवित्र आत्मा, उहाँको आत्मा भएर परमप्रभुले मेरो सबै छुटकारा दिनुभयो। आज म बन्धनबाट एकदम खुला भएको छु। म एकदमै सन्चो राम्रो छु है। अनि अस्ति अर्को गवाई भन्नुपर्दा चाहिँ अस्ति गएको हप्ता आइतबारको दिन मलाई गएको हाम्रो जुम मिटिङ थियो नि, त्यो आइतबार चाहिँ म त्यो जुम मिटिङ सुरु हुनुभन्दा पहिला मेरो यस्तो मुटु यति दुख्यो कि यो दुखेर यहाँ पछाडिको हड्डीसम्म एकदमै छेडेर दुखिरहेको थियो। अनि सबैजनाले गवाई भन्दै हुनुहुन्थ्यो। पछि अनि प्रार्थना सुरु भयो। अनि प्रार्थना गर्दाखेरि गर्दै मेरो कतिखेर ठिक भयो मैले थाहै पाइनँ कि।
हालेलुया,
परमप्रभुलाई एकदमै धेरै धेरै धन्यवाद है
आमेन, हालेलुया, हालेलुया,
भन्न चाहन्छु। अनि हाम्रो गुरुबालाई परमप्रभु परमेश्वरको एकदमै धेरै आशिष मिलेको होस् है। अनि हजुरलाई एकदमै धेरै धेरै धन्यवाद हृदयदेखि नै। अनि एकदमै परमप्रभु एकदमै जीवित सत्य हुनुहुन्छ हाम्रो परमप्रभु होइन। अनि सबैजनालाई एकदम धेरै आशिष मिलेको होस् अनि भन्दछु। पहिलोचोटि है मलाई अलि एक्सपिरियन्स भएन कि बोल्नलाई।
हालेलुया, हालेलुया। बहिनी हेर्नु बिचरा है, 3 महिनाको विश्वासी, अनि परमेश्वरले है यसरी हालेलुया काम गर्दा।
हजुर, 3 महिनाको विश्वासी, तर छुटकारा चाहिँ एकदमै धेरै। अनि अर्को कुरा भन्न बिर्सेको, जापानदेखि नै म हाम्रो गुरुबाको सेवाकाईमा जुट्न, उहाँलाई भेट्न भनेर आएको हो। अब म जाँदैछु, मेरो मङ्गलबार फ्लाइट छ है। मेरो लागि पनि प्रार्थना गरिदिनु होला।
सबैले प्रार्थनामा सम्झिदिनु होला। उहाँ जापानबाट उहाँ प्रार्थनाको लागि, छुटकाराको लागि आउनुभयो। अनि परमेश्वरले अचम्म नेपालको एयरपोर्टबाट छिर्ने बित्तिकै उहाँको जीवनमा यति मिराकल, कस्तो अचम्मको परमेश्वर हुनुहुन्छ है।
हजुर,
त्यही कारणले गर्दाखेरि अबको मण्डली, हामी हरेक मण्डली, हामी हरेक विश्वासी चाहिँ अब आत्माको अभिषेकमा अगाडि बढ्नुपर्छ है।
जीवित जीवित एकदम सत्य। हजुर।
बिचरा उहाँ जस्तो थुप्रै हुनुहुन्छ अहिले पनि। जापानबाट कतिजनाले कल गर्नुहुन्छ, कतिजना विभिन्न देशबाट कल गर्नुहुन्छ। हेर्नुहोस् त, परमेश्वरको शक्ति र सामर्थ्य हरेकको जीवनमा छुटकारा चाहिएको छ प्रियहरू। अझ तपाईँहरू पनि कतिजना टाढा टाढाबाट हुनुहुन्छ, तपाईँहरूको जीवनमा पनि त्यही छुटकारा चाहिएको छ, त्यही सङ्घर्ष गर्दै हुनुहुन्छ। कति कुराहरू तपाईँहरूको जीवनसँग पनि मिल्छ। उहाँको यति सङ्घर्ष छ उहाँको जीवनमा, दुष्टले यति साह्रो दुःख दिएको उहाँलाई है। कहाँ गएर म बिसाउने, कहाँ गएर म निको हुने, कहाँ कसरी केमा गएर म निको हुन सक्छु बिचरा उहाँलाई त्यस्तो अवस्थासम्म त्यो उहाँले आफ्नो काम पनि, उहाँले अलिकति म बताइदिन्छु, उहाँले काम पनि गर्न सक्नुहुन्थ्यो। जापानमा बसेर उहाँ घरमा बस्नुहुन्थ्यो, त्यत्रोसम्म दुष्टले काम पनि नदिकन गर्न नसक्ने बनाएर यति साह्रो दुःख दिएको उहाँलाई। तर परमेश्वरलाई महिमा भएको होस्। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। हालेलुया। अबको मण्डली चाहिँ यसरी अभिषेकमा बढ्नुपर्छ। हामी हरेक विश्वासी जनहरू हामी निको हुनलाई मात्रै यहाँ छैनौँ। मैले बारम्बार घोषणा गर्दैछु, हामी अरूलाई निको बनाउनलाई, अरूलाई पनि छुटकारामा डोर्याउनलाई परमेश्वरको शक्ति र सामर्थ्यको अभिषेक बोकेर हामी हरेक विश्वासीहरू अगाडि बढ्नुपर्छ। हालेलुया, हालेलुया। अनि यस्तो शिक्षाहरू छ अहिले धेरै ठाउँहरूमा, धेरै यस्तो शिक्षाले अहिले मण्डलीले यति साह्रो प्रभाव पारेको छ। चङ्गाइ र छुटकाराको पछि लाग्नु हुँदैन, अन्य भाषाको पछि लाग्नु हुँदैन। पवित्र आत्माको कामलाई चाहिँ, पवित्र आत्मालाई स्वीकार्नु त पवित्र आत्माको कामलाई विरोध गर्ने थुप्रै टिचिङहरू, थुप्रै शिक्षाहरू अहिले आएर मण्डलीमा चाहिँ त्यो कुराहरूलाई यति साह्रो रोकेर बाँधेर बसेको छ। त्यही कारणले गर्दा अस्ति म चितवनमा, मैले तपाईँहरूलाई भन्न चाहन्छु, अस्ति मैले भने चितवनमा यति साह्रो, चितवनमा प्रार्थना गर्दाखेरि अगाडि जब म उभिएर प्रार्थना गरेँ, मान्छेहरू यसरी मैले त्यति बेला येशू ख्रीष्टको सेवकाईलाई मैले महसुस गरेँ, मैले देखेँ प्रभुलाई। त्यही भएर प्रभु जहाँ जहाँ जानुहुन्थ्यो भिडहरू भनेको छ बाइबलमा, जहाँ पनि भिडहरू उहाँको पछि लाग्थे। किन भन्दाखेरि वचन सुन्नको लागि, किन भन्दाखेरि छुटकारा पाउनको लागि, किन भन्दा चङ्गाइ पाउनको लागि। आज मण्डली कहाँ छ? आज मण्डलीका सबै हामी येशूलाई विश्वास गर्ने मानिसहरू हो। डक्टर, पिएचडी थियोलोजी पढ्ने डक्टरहरू, पिएचडी गर्ने व्यक्तिहरू कहाँ हुनुहुन्छ? म त्यही प्रश्न गर्न चाहन्छु। भेडाहरू, मानिसहरू यति साह्रो बन्धनमा छ, यतिखेर दुःखमा, यति साह्रै पीडामा, दुष्टले यति साह्रो दुःख दिएको छ। बाइबल कलेजहरू, थियोलोजीको शिक्षाहरू खोलेर फाइदा छैन। अब के फाइदा छ भन्दा छुटकाराको खाँचो छ मण्डलीलाई, अनि चङ्गाइको खाँचो छ, अभिषेकको खाँचो छ, पवित्र आत्माको काम अबको अन्त्यको दिनमा यो दिनहरूमा देखिन आवश्यक छ। अनि जहिले पनि यो शिक्षालाई मैले मेरो मण्डलीमा, मैले मेरो विश्वासी जनहरूलाई जहिले पनि उत्साह दिने गर्छु। र यो मिनिस्ट्री, यो सेवकाई पनि त्यही हो प्रियहरू।
हजुरहरूलाई पनि म यही तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँ र म अब परमेश्वरको अभिषेक बोकेर हिँड्नुपर्छ है। मैले अस्ति पनि एउटा वचनमा मैले लेखेको थिएँ, चङ्गाइ र छुटकारा भनेको नि पास्टर अगुवाहरूको लागि मात्रै पनि होइन कि खास पास्टर र अगुवाले चङ्गाइ र छुटकारा, मर्कुस 16:17 तपाईँले पढ्नु, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् भनेको छ। भूतहरू निकाल्नेछ, रोगीहरूमाथि आफ्नो हात राख्ने तिनीहरू निको हुन्। खै मण्डली कहाँ छ आज? खै कहाँ निको भएको छ, कहाँ छुटकारा भएको छ आज? हो, यो टिचिङले चाहिँ अहिले बाँधेर राखेको छ दुष्टले। अनि यो टिचिङलाई चाहिँ अब हामीले अब यो अभिषेकलाई चाहिँ यो एउटा परमेश्वरले राखिदिनुभएको सेवकाईलाई चाहिँ हामी तपाईँ र हामीले बोकेर अगाडि बढाउन आवश्यक छ। त्यही कारणले गर्दाखेरि थुप्रै कुराहरू मैले जीवनमा यो सेवकाई सुरु गर्दै गर्दा मैले तपाईँलाई कतिलाई भनेको छु, कतिजना मेरो चर्चको विश्वासी जनहरू पनि हुनुहुन्छ, यहाँ अगुवाहरू हुनुहुन्छ। मैले यो सेवकाई सुरु गर्दै गर्दाखेरि प्रभुले मलाई जुन बोलावट र दर्शन दिनुभयो नि, त्यो दर्शनले गर्दाखेरि आज धेरैको जीवनमा प्रभुले अचम्मको काम गर्नु, धेरैको जीवनमा छुटकारा आशिष आएको छ। अनि मलाई दुःख लाग्छ यो कुराहरू। अनि अझै पनि कति कुराहरू हाम्रो मण्डलीले अझै पनि हामी हरेकले यो कुरालाई बुझ्न आवश्यक छ है। खालि सोसियल मिडियामा हेर्ने भने कति मैले अहिले म कतिको मैले मेसेजको रिप्लाई गर्न भ्याउँदिनँ प्रियहरू। त्यही भएर मैले तपाईँहरूलाई पनि अब हामी हरेक अभिषेकमा अगाडि बढ्नुपर्छ भनेर तयार हुन्छ। हुन्छ, प्रभुलाई धन्यवाद बहिनीको गवाईबाट, उहाँ सच्चाइबाट आउनुभएको है। अनि प्रभुलाई धन्यवाद। उहाँ अब फर्किँदै हुनुहुन्छ, हामी उहाँको लागि प्रार्थना गर्नेछौँ। उहाँको लागि अब फेरि पनि दुष्टले यसरी जाल खडा गर्न सक्छ। उहाँको लागि हामी एकदमै उहाँको सुरक्षाको लागि प्लस उहाँको श्रीमानको लागि हामी प्रार्थना गरौँ। उहाँको श्रीमानको हृदयमा परमेश्वर बोल्नु भएको छ, किनभने उहाँ चाहिँ अन्य जाति, उहाँ चाहिँ विश्वास गर्नुभएको छैन है। उहाँको हृदयमा परमेश्वरले काम गर्नुभएको होस् भनेर, उहाँको नानीहरू छ है, उहाँको जीवनमा पनि परमेश्वरले काम गर्नुभएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। हुन्छ, धेरै धन्यवाद बहिनीलाई। अरू कोही हुनुहुन्छ यो हप्ताभरिमा आशिष पाउनुभएको?
जय मसीह सबैजनालाई।
जय मसीह सबिना बहिनी, जय मसीह।
मेरो पनि अलिक थोरै गवाई छ क्या, म भन्छु के अरे, मैले चाहिँ यो यहाँ पास्टर बुवासँग जोडिएर चाहिँ यो अघिल्लो हप्ताको यो जुम सुरु भएको हप्ताको आशिष हो।
हजुर,
अनि अघि मैले अस्तिको हप्ता भन्न लागेको थिएँ, अनि मेरो बाबुहरूले लास्टै हल्ला गरेको कारणले गर्दा भन्न सकिनँ। अनि मलाई चाहिँ दाहिने हातमा कस्तो गाह्रो भइराखेको थियो कि राति सुतेको बेलामा नि अट्याक हुने, अनि त्यो कक्रक्कै होला जस्तो भइराखेको थियो। अनि अस्ति त्यो अघिल्लो हप्ताको जुममा जोडिँदाखेरि चाहिँ पुरा यो हातमा चाहिँ गाह्रो भएको थियो अभिषेक आएर, अनि त्यहाँबाट चाहिँ यो हातमा चाहिँ पुरा निको भएको छ। त्यसको लागि चाहिँ परमेश्वरलाई धन्यवाद भएको होस्। अनि त्यो अगाडिको जुम बन्द हुनुभन्दा त्यो लास्ट हप्ता जुन छुटकाराको सङ्गति थियो नि, त्यति बेला मेरो यो टाउकोमा चाहिँ त्योभन्दा अगाडि कस्तो गाह्रो हुन्थ्यो कि छालाहरू पट्टाएर राति सुत्दा पनि पोलेर टाउको पट्टाएर म सुत्न सक्थिनँ कि।
हालेलुया,
अनि त्यो हप्ता, त्यो लास्ट हप्तामा चाहिँ त्यो टाउकोमा चाहिँ धेरै छुटकाराको अभिषेकहरू मैले थाहा पाएँ। अनि त्यहाँदेखि चाहिँ मलाई त्यो कुराहरूबाट पनि छुटकारा भएको छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। धेरै कुराहरूमा चाहिँ आत्मिक कुराहरूमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ सिक्दैछु यहाँबाट। अझै परमेश्वरले चाहिँ सहायता गर्नुभएको होस्।
हालेलुया, हालेलुया, परमेश्वर,
अनि मलाई चाहिँ यस्तो उल्टी आउँदाखेरि चाहिँ यो घाँटीनिर आएर रोकिन्छ, त्यसको लागि चाहिँ प्रार्थना गरिदिनु होला। हुन्छ, जय मसीह सबैजनालाई।
हालेलुया। अझै पनि छुटकारा है पूर्ण रूपमा अझै पनि हामी प्रार्थना गरौँ नानीको लागि, प्रभुले शक्तिशाली काम।
अनि मेरो ढाडमा पनि समस्या थियो है, त्यो ढाडमा पनि धेरै छुटकारा भएको मैले महसुस गरिरहेको छु।
आमेन, हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई धन्यवाद। हालेलुया, thank you है।
हुन्छ।
हामी प्रार्थनामा सम्झिनेछौँ नानीलाई। हालेलुया। हुन्छ हुन्छ, धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। अरू कोही हुनुहुन्छ?
है, म बिन्दु, जय मसीह।
जय मसीह, जय मसीह। हजुर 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 बहिनी, हजुर
आज ढिलो भयो के। अनि सुन्नु न, मलाई पनि भेषकन राम्रो भयो नि घाँटी।
हजुर हजुर। Hallelujah, hallelujah, praise the Lord.
राम्रो भयो। अनि अरू कुरा नि राम्रो हुँदै भएको छ।
Wow, hallelujah,
अब मलाई राम्रो धेरै बोल्न नि आउँदैन, तर राम्रो भएको छ।
hallelujah. प्रभुको स्तुति होस्। ल बहिनीलाई है धन्यवाद। बिचरा उहाँले बोल्न आउँदैन तर पनि उहाँले गवाई भन्नु छोटो छ तर धेरै गहिरो छ। हेर्नु त, अरू कुरा पनि राम्रो भएको छ, मलाई ठिक भएको छ।
यो नै साक्षी गवाही हो है। ल प्रभुलाई धन्यवाद, प्रभुले अझै तपाईँको जीवनमा यति आशिष खनाउनुहुन्छ। हुन्छ, अरू कोही हुनुहुन्छ?
जय मसीह पास्टर बुवा।
जय मसीह नानी, जय मसीह।
मेरो त अब हजुरसँग नचिन्दादेखि नै हजुरको त्यति वचनहरूले पनि मलाई त आशिष धेरै भएको छ। युट्युबको वचनहरू सुन्दाखेरि नै, प्रार्थनाहरू सुन्दा नै है। झन् अहिले त जुम सङ्गतिमा जोडेर झन् धेरै आशिष पाएको छु पास्टर बुवा।
हजुर,
अब बयानै गर्न सक्दिनँ कि यति धेरै आशिष पाएको छु।
आमेन, हालेलुया, हालेलुया,
अब दुःखको कुरा भन्दा नि अहिले धेरै सुखमा पुगेको नि छु है पास्टर बुवा। हजुरलाई नि मैले भने जुम अनलाइनमा जति पनि हाम्रो छोराछोरी परमेश्वरको सन्तानहरू जोडिनु भएको छ, मेरो यो आशिषले पनि उहाँहरूलाई नि भरिपूर्ण होस् भन्छु होइन।
आमेन,
तर म एउटा बाहिर जान खोजेको थिएँ होइन, तर त्यहाँ चाहिँ असम्भव भन्ने कुरा थियो होइन पास्टर बुवा।
हालेलुया,
तर परमेश्वरको लागि त कुनै कुरा पनि असम्भव छैन होइन, सबै सम्भवै छ।
हालेलुया,
अनि मैले त्यो कुरालाई चाहिँ होइन, यो कुरा त संसारिकलाई हो, हामीलाई होइन भनेर मैले प्रार्थनाहरू नि गरेको थिएँ होइन। तर अहिले खुसीको कुरा के आयो भने त्यही ठाउँमा त्यहीको एजेन्टले नै मलाई लाने कुरा नि भयो होइन। अस्ति नै अर्को ठाउँबाट अर्को देशबाट चाहिँ ट्रान्जेक्सन गरेर जाने भन्दाखेरि चाहिँ मेरो त्यहाँनिर 10-12 लाख लाग्ने थियो पास्टर बुवा होइन। तर अहिले चाहिँ उहाँले डाइरेक्टै लिएर जाने भएको कारणले 5 लाख नै लाने भयो। त्यसको लागि नि परमप्रभुलाई धन्यवाद भन्छु।
हालेलुया, हालेलुया,
असम्भव कुरा केही पनि छैन परमेश्वरमा। र मेरो श्रीमानको काममा यति आशिष पाउनु भएको छ कि यति आशिष कुनै बयानै गर्न सक्दिनँ पास्टर बुवा। म तपाईँलाई धेरै धेरै धन्यवाद।
आमेन, हालेलुया,
म त हजुरको वचन युट्युबमा सुन्दाखेरि नि यति धेरै आशिष पाउँछु। हजुरले बोल्नु भए मात्र भने नि मलाई परमेश्वरबाट त्यो वचन निक्लेको भएर पनि पुरा भएको छ। तपाईँलाई नि धेरै धेरै
आमेन, hallelujah, hallelujah, praise the Lord.
जय मसीह है।
ल बहिनीलाई धन्यवाद, प्रभुले आशिष दिनुभएको होस्। बहिनीलाई जब भेट्यौँ है, बहिनी पनि एकदमै गाह्रो अवस्थामा हुनुहुन्थ्यो। उहाँलाई चर्च कहाँ हो, कसरी जाने, मण्डली कसरी जाने, सङ्गति कसरी जाने, कसरी म जोडिम होला चर्चमा, कसरी म अगाडि बढौँ होला भन्ने यति साह्रो गाह्रो। उहाँले मलाई बाइबल पठाइदिनु काठमाडौँबाटसम्म भन्नुभयो। उहाँलाई यीशुको बारेमा अझै पनि अझै तृष्णा, अझै तृष्णा, पास्टर बाबा म कहाँ जाउँ? अनि मैले मण्डलीमा यो सङ्गतिमा जोडिनुहोस्, यसरी जोडिनुहोस्, यसरी जानुहोस् भनेर उहाँ जानुभयो। बहिनीले बप्तिस्मा पनि लिनुभयो होइन?
लिइसकेँ मैले, बप्तिस्मा नि लिएँ, ग्रहण पनि हजुरले गरिदिनु भयो, बप्तिस्मा नि लिएँ पास्टर।
हजुर, उहाँ पनि यसरी अनलाइनमा भेट्नु भएको है। प्रभुलाई धन्यवाद। ग्रहण अनलाइनमा गर्नुभयो। अनि मैले चितवनको त्यहाँ नजिक चर्चमा तपाईँ जानुहोस्, बप्तिस्मा लिनुहोस् भनेर सङ्गतिमा जानुभयो। एक वर्ष लगभग हुन लाग्यो होला। अनि परमेश्वरले यसरी काम गर्दै हुनुहुन्छ है। उहाँलाई पनि यति साह्रो दुष्टले दुःख दिएको, परिवार लथालिङ्ग परिवार है, लथालिङ्ग भत्ताभुङ्ग बनाउने, अनि उहाँको जीवनलाई तहस नहस गर्ने, उहाँलाई यति साह्रो सुसाइड गर्नलाई यति साह्रो दुष्टले यति साह्रो उक्सायो, घर परिवार श्रीमानदेखि यति साह्रो टेन्सन तनाव ल्याएर यति साह्रो दुःख दियो बिचरा।
ल्याउने।
तर सहनशीलता भएको नारी, परमेश्वरको स्थिरतामा बस्ने नारीलाई परमेश्वरले यसरी उठाउनुहुन्छ, यसरी आशिषले भरिपूर्ण पार्नुहुन्छ। धेरै भोग्नुभयो उहाँले, कति कुराहरू मलाई भन्नु भएन, तर म एउटा प्रेरित अगमवक्ता प्रभुको दास भएको हैसियतले कति कुराहरू उहाँको दुःखहरू, पीरहरू, मर्काहरू, यति साह्रो अभाव, यति साह्रो दुःख उहाँले झेल्नु भएको छ दिनहरूमा है। फाइनेन्सियल कुरा, आर्थिक क्षेत्रमा पनि यति साह्रो उहाँलाई मात्रै थाहा छ त्यो कुरा। बहिनी तपाईँले नभने पनि परमेश्वरले मलाई देखाउनु भएको छ तपाईँको सङ्घर्षहरू है। त्योबाट परमेश्वरले तपाईँलाई यो ठाउँमा अझै आशिषको ठाउँमा, अझै आशिषका कुराहरू, किनभने जति कुराहरू प्रभुको लागि हामी स्थिर भएर सहेर बस्छौँ, परमेश्वरले हामीले दोब्बर आशिषले भरिपूर्ण पार्नुहुन्छ है। तपाईँले जीवनमा धेरै कुरा गुमाउनु भयो, धेरै कुराको सेक्रिफाइस गर्नुभयो, अनि परमेश्वरले त्यसको लेखा राख्नु भएको छ, आशिषको रूपमा उहाँले दिनुहुन्छ। हालेलुया, हालेलुया है। अनि एक दिन त गवाई नै हो, एक दिन त उहाँले मलाई भिडियो कल गर्नुभएर के भन्नुभयो भन्दा अँध्यारो थियो। उहाँले कल गरेर मलाई फोन गरेर मैले रिसिभ गर्दाखेरि अँध्यारो, एकदमै रुमै अँध्यारो थियो उहाँको, कोठै अँध्यारो। उहाँले के भन्नुभयो भने त पास्टर बाबा मेरो लागि प्रार्थना गरिदिनु। मैले भने बहिनी बत्ती अन गर्नु न भन्दाखेरि उहाँले के भन्नुभएन, होइन मलाई अँध्यारोमै प्रार्थना गरिदिनु। यति साह्रो तनाव, यति साह्रो पीडाले उहाँ भरिनु भएको। अनि दुष्टले मर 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 भन्ने, झुन्डेर मर भन्ने, सुसाइड गर भन्ने, त्यतिखेर त्यस्तो अवस्थाबाट परमेश्वरले छोरीलाई तानेर निकाल्नु भएको छ। प्रभुलाई धन्यवाद। तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ अँध्यारोबाट उज्यालोमा हामीलाई उभ्याउने परमेश्वर। हालेलुया। यो छोरीको जीवनको हरेक अन्धकारलाई परमेश्वरले उज्यालोमा परिणत गरिदिनु भएको छ। प्रभुलाई धन्यवाद है। अनि ल हुन्छ, प्रभुलाई धन्यवाद बहिनीका लागि। अरू कोही हुनुहुन्छ?
जय मसीह गुरुबा।
जय मसीह नानी, जय मसीह गीता बहिनी। हजुर हजुर गीता बहिनी, हजुर भन्नुहोस् त।
दुईजना बोल्नु भएको भएर म
ए ए ए हजुर भन्नुहोस् नानी।
गुरु बाबासँग जोडिएपछि चाहिँ मेरो आशिषहरू धेरै नै छ, तर यो हप्ताको आशिष चाहिँ म यहाँ सुनाउन चाहन्छु। अनि अस्तिको आइतबारको सङ्गतिमा चाहिँ जुन दिन सङ्गति थियो त्यो दिनमा चाहिँ म सङ्गति बसिरहेको बेलामा गुरु बाबाले प्रार्थना गर्दा चाहिँ म चाहिँ परमेश्वरको अभिषेकले चाहिँ दुईचोटि ढलेको थिएँ। अनि एकदमै परमेश्वरलाई धन्यवाद भएको होस्। अनि आफै अनि यो हप्तामा चाहिँ अब आफै प्रार्थना गर्दा पनि धेरै बमिटहरूद्वारा त्यस्तो छुटकारा भइराखेको छ मलाई। अनि त्यसपछि अस्ति रातिको प्रार्थना गर्दै गर्दा गरेर म गरिसकेर अनि म सुतेको थिएँ।
आमेन,
अनि त्यति बेला चाहिँ मलाई म निदाएको पनि थिएन। अनि त्यसपछि त्यतिखेर चाहिँ मलाई एकदम घाँटीमा यहाँ समाएको जस्तो भयो, म निन्द्रामा पनि थिएन, सपना पनि होइन, त्यस्तो भइराखेको थियो। अनि जिउहरू पुरै बान्यो। अनि मैले त्यतिखेर चाहिँ मैले थोरै अन्य भाषा बोल्न आएछ। अनि प्रभु प्रभु भने म अतालिएँ। अनि त्यसपछि मैले सम्झेँ म चाहिँ मेरो गुरुबाबालाई फोन गर्छु अब भनेर जतिखेर मैले त्यतिखेर सम्झेँ त्यतिखेर चाहिँ मलाई त्यो घाँटी न्याक्न अनि मेरो जिउहरू सबै छोडिदियो त्यो दुष्टले नै होला सायद होइन।
hallelujah, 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 praise the Lord.
छुटकारा पाएँ, प्रभुलाई धन्यवाद भएको।
प्रभुको स्तुति होस्।
अनि धेरै अन्य भाषाहरू पनि गुरुबाबाले प्रार्थना गरिदिनु भएपछि अन्य भाषाहरू बोल्न सकेको छु। अहिले अन्य भाषाहरू पनि बढेको छ अनि धेरै आशिष पाएको छु। अनि बन्द भएको पसलहरू पनि खुलेको छ यी दिनहरूमा।
आमेन।
जति पनि त्यो परिवारमा समस्याहरू थियो, सम्बन्धमा समस्याहरू अनि कति कुराहरूमा त्यो थियो। अहिले चाहिँ जब परमेश्वर गुरुबाबासँग जोडेपछि चाहिँ नबोल्ने मान्छेहरू पनि मसँग निहुरेर बोल्न आउने अनि त्यस्तो कुराहरू अचम्मको कामहरू भइराखेको छ है। अनि एकदम परमेश्वरलाई धन्यवाद। अनि एकदमै आशिषित फिल गरिरहेको छु। अनि धेरै कुराहरूमा मलाई छुटकारा भएको छ। अनि परमेश्वरलाई धेरै धन्यवाद छ। अनि कति विगतका दिनहरूमा यति रुन्थेँ, यति रुनु पर्थ्यो, यति पीडाले छटपटिएको थिएँ कि म। अनि जब गुरुबाबासँग जोडिएपछि गुरुबाबाको प्रार्थनापछि चाहिँ म एकदम शान्ति, त्यो पीडा भए पनि हृदयमा चाहिँ शान्ति महसुस गर्न सकेँ। अनि जुन कुराहरू अब दुःख थियो र पनि अहिले त परमेश्वरले धेरै कुराहरू ढोकाहरू खोल्नु भएको छ। अनि एकदम धेरै धन्यवाद प्रभुलाई, अहिले धेरै खुसी छु, प्रभुलाई धेरै धन्यवाद। अनि गुरुबाबालाई पनि धेरै धन्यवाद, यति धेरै प्रार्थना गरिदिनुहुन्छ मेरो लागि है, धेरै धन्यवाद भन्दछु। अनि मेरो आशिष अनि गवाही यही हो। धन्यवाद छ सबैलाई। जय मसीह फेरि पनि।
जय मसीह नानी, जय मसीह। प्रभुले छोरीलाई यति शक्तिशाली रूपमा यो छोरीलाई प्रभुले अभिषेक गर्नुभएको छ।
पर्छ भाषाहरू पर्छै कान्छ।
यो छोरीको सहनशीलता देखेर म छक्कै पर्छु। तपाईँलाई उहाँको विषयमा उहाँको तपाईँले कसैको माइक अन छ है, माइक बन्द गरिदिनुहोस्।
यस प्रभु।
यो छोरीको सहनशीलतालाई तपाईँले एकचोटि हेर्नुभयो भने म यहाँ कतिजना देख्दैछु कि तपाईँहरूको जीवनमा ओहो, म प्रभुलाई धन्यवाद दिन्छु है तपाईँहरूको लागि। तपाईँले जीवनमा जस्तो कुराहरू भोगेर आउनुभयो, परमेश्वरमा स्थिर भएर, परमेश्वरमा अडिग भएर यति साह्रो त्यो सङ्घर्षहरूलाई तपाईँले सामना गर्नुभएको छ। अनि परमेश्वरले तपाईँहरूको जीवनमा त्यो कुराहरू साँच्चै नै धैर्यतामा जिउने विश्वासीहरूलाई नै परमेश्वरले आशिषले भरिपूर्ण पार्नुहुन्छ। यो छोरीको जीवनमा अब कति कुरा पर्सनल कुराहरू छ, कति कुराहरू पवित्र आत्माले मलाई भन्नुको लागि अहिले अगुवाई गर्नु भएन। यति साह्रो सङ्घर्षले भरिएको छोरीको जीवन हो के। तपाईँहरूले यो कुरा तपाईँलाई मैले व्यक्तिगत रूपमा छुट्टै तपाईँलाई मैले भनेँ भने तपाईँले छक्कै पर्नुहुन्छ यो छोरीलाई देखेर। कसरी ऊ हाँस्छ, कसरी ऊ मुस्कुराउँछ, कसरी सङ्गतिमा बस्छ, कसरी आफ्नो जीवनलाई उसले यसरी सङ्घर्षमा अगाडि बढाएर परमेश्वरमा स्थिर भएर अडिग भएर यति सतावट, यति गाह्रो परिस्थिति येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि तपाईँले बुझ्नुहुन्छ, प्रभुलाई पाएर विश्वास गर्यो भनेर चाहिँ मलाई यति साह्रो सतावटहरू घर परिवारबाट आयो। आफ्नो घर परिवारबाट होइन, आफ्नो घर परिवार माइती पक्षबाट होइन, उहाँको आफ्नो घर परिवारबाट यति साह्रो उहाँको सहनशीलतालाई अनि परमेश्वरको त्यो म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु। नानीको जीवनमा त्यो सहनशीलता भएको कारणले त्यो स्थिरता, त्यो अटल, त्यो प्रभुमा लागिरहने शरीरमा पनि दुःख छ, आफूलाई शरीरमा पीडा छ, दुःख दिइरहेछ दुष्टले, अनि चारैतिरबाट दुःख दिइरहेछ। यदि कोही यो छोरीको ठाउँमा अरू कोही व्यक्ति भएको भए अस्ति नै झुन्डिसक्थ्यो होला सायद। मैले त्यो देख्छु कि गुरुआमा र म उहाँको बारेमा कति कुराहरू गर्छु। ओहो, अरू पनि हुनुहुन्छ है, भन्नुको मतलब तपाईँहरू हुन्, अरू पनि हुनुहुन्छ यहाँ, तर उहाँको जीवनमा बेग्लै कथा छ, बेग्लै व्यथा थियो कि। अनि आजको दिनसम्म उहाँ स्ट्रगल गर्दै लड्दै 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 लड्दै, यदि आत्माको अभिषेकमा उहाँ नभएको भए, एउटा शारीरिक विश्वासी, एउटा चर्च आउने जाने मात्रै भएको भए उहाँको जीवन तहस नहस दियाबलसले गर्न सक्थ्यो। कोसिस गरेको उहाँलाई मार्न, उहाँलाई नाश गर्न, उहाँलाई नष्ट गर्न। त्यस्तो अवस्थाबाट जब स्थिर भएर आत्माको सेवकाईसँग उहाँ जोडिनु भयो, अनि परमेश्वरले उहाँको जीवनलाई अचम्म प्रकारले यति शक्तिशाली बल ताकत उहाँको जीवनमा, उहाँको कुराहरू गर्ने शैली गर्दाखेरि तपाईँहरूले उहाँले अहिले त्यति बेला बोल्दाखेरि कुरा गर्दाखेरि पनि ठ्याक्कै उहाँले जे घोषणा गर्नुहुन्छ त्यसको अपोजिट उहाँले भोगिरहेको हुन्थ्यो। खास त्यति बेला चाहिँ यति दुःख हुन्थ्यो, गुरुबा मलाई ठिकै छ, तर पनि प्रार्थनाको विषयहरू उहाँले राख्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो। अनि यति आशिषहरू अचम्म अचम्मको काम भएको छ उहाँको जीवनमा। प्रभुले नसोचेको काम गर्नुभएको छ। प्रभुलाई धन्यवाद। यो छोरीको सहनशीलता र धैर्यताबाट नै परमेश्वरले अझै हजुरलाई माथि आशिषित है, एकदमै माथिल्लो लेभलमा, अर्को तहमा, अर्को ऋतुमा डोर्याउनुहुन्छ। धन्यवाद परमेश्वरलाई। अचम्मको परमेश्वर हाम्रो परमेश्वर, कति महान परमेश्वर। हालेलुया है। सहारा कोही नहुँदा पनि परमेश्वर हाम्रो सहारा बनेर हामीसँग उभिनुहुन्छ। हालेलुया है। समग्रमा भन्नुपर्दा यो छोरीको गवाई चाहिँ संसारले साथ छोडे पनि प्रभुले यो छोरीलाई कहिले पनि छोड्नु भएन र कहिले पनि छोड्नु हुने छैन। हालेलुया, हालेलुया। हुन्छ, अरू कोही हुनुहुन्छ?
जय मसीह।
जय मसीह, जय मसीह।
थोरै टाइम लिनु मिल्छ गुरुबा?
हुन्छ हुन्छ बहिनी, हुन्छ नानी, हुन्छ हुन्छ, हजुर
हुन्छ। अनि मेरो नाम चाहिँ पूजा। म हजुरको उता चर्चमा पनि आएको थिएँ नि अस्ति
हजुर हजुर नानी, हजुर हजुर, प्रभुलाई धन्यवाद। हजुर।
अनि मेरो गवाई चाहिँ अनि मेरो आशिष चाहिँ के हो भन्दाखेरि एउटा दिदी हुनुहुन्छ हाम्रै चर्चमा, अनि उहाँले चाहिँ त्यो अगमबाडी पनि गर्नुहुन्थ्यो कि उहाँले, हजुरले चिन्नु पनि हुन्छ उर्मिला दिदी। अनि उहाँले चाहिँ गर्दै गर्दा अनि यस्तो भन्नुभएको थियो, म तिम्रो जीवनमा चाहिँ एकजना व्यक्ति पठाउँदै हुनुहुन्छ प्रभुले भन्नुभएको थियो। त्यो चाहिँ हजुरलाई गर्नुभएको,
आमेन, हालेलुया, हालेलुया।
गरिदिनु भएको थियो मेरो लागि। अनि अस्ति पनि म चर्च आएँ अघिल्लो हप्ता, अनि त्यो अघिल्लो हप्तामा हजुरले मेरो लागि प्रार्थना गरिदिनु भयो। त्यसमा धेरै राम्रो भएको छ। अनि पहिला यस्तो राम्रो थियो हाम्रो व्यवसाय, अनि फेरि बिचमा रोकेको थियो। अनि त्यसपछि मैले त्यो हजुरले प्रार्थना गरिदिनु भएको, अभिषेक गरिदिनु भएको त्यो तेलहरू पानीहरू ल्याएर यहाँनिर हालेर राखेपछि छरेपछि चाहिँ अहिले धेरै अर्डरहरू आउने, धेरै राम्रो भएको छ गुरुबा, धन्यवाद।
Hallelujah, hallelujah, praise the Lord, hallelujah.
दर्शन सधैँ हजुरलाई देख्ने गर्थेँ कि पहिला पहिला धेरै देख्ने, अनि त्यसपछि अनि त्यो भूतात्माहरू भगाएको अनि धेरै प्रार्थनाहरू गरेको देख्ने के। अनि त्यसपछि अनि मैले गुरु दिएको छु त भन्ने अनि त्यस्तो कुराहरू सपनामा आउने भएर चाहिँ म हजुरको चर्चमा आएको थिएँ अस्ति नै।
Hello, हजुर हजुर,
धेरै राम्रो भएको छ गुरुबा। अनि अलि म धेरै अघि बढेको पनि छु आत्मामा, हजुर भनेर प्रार्थना गरिदिनु होला।
वाउ, हालेलुया,
अनि धेरै आशिष दिनुभएको छ मेरो जीवनमा। यति नै हो, धन्यवाद।
हालेलुया। प्रभुलाई धन्यवाद, परमेश्वरको स्तुति होस्। नानी अस्ति चर्चमा आउनुभयो है, अनि नानीले बोल्दै गर्दाखेरि म पनि प्रभुलाई एकदमै धन्यवाद दिएँ। प्रभुले नानीको जीवनमा त्यसो अगमबाडीद्वारा यस्तो व्यक्ति मैले पठाउँदैछु भनेर त्यो अगमबाडी पनि आयो छोरीको जीवनमा। अनि छोरीले त्यो कुरालाई विश्वास गरेर त्यो कुरालाई पछ्याएको कारणले आज छोरीको जीवनमा हेर्नु त थुप्रै पटक अगमबाडीको विरोधको कुराहरू हुन्छ थुप्रै ठाउँहरूमा, तर होइन, परमेश्वर आज पनि बोल्न सक्नुहुन्छ। हालेलुया। परमप्रभु आज पनि जिउँदो हुनुहुन्छ। अनि परमेश्वर लेखिएको अक्षरमा मात्रै सीमित हुनुहुन्न, परमेश्वर त्यो अक्षरबाट पनि जीवित भएर परमेश्वरले शक्तिशाली काम उहाँ गर्न सक्नुहुन्छ आज पनि है। र प्रभुलाई धेरै धन्यवाद पूजा नानी, तपाईँलाई प्रभुले आशिष दिनुभएको होस्। हालेलुया। जय मसीह नानीलाई धन्यवाद। अरू कोही हुनुहुन्छ?
जय मसीह पास्टर बुवा।
जय मसीह नानी, जय मसीह।
बुवा, म चाहिँ अस्ति चर्चमा पनि आएको थिएँ, त्यहाँ तपाईँको चर्चमा पनि बुवा।
हजुर हजुर,
अनि त्यो दिन पनि अभिषेक भयो, जे होस् चङ्गाइ भयो म पनि। अनि पहिलादेखि त्यो शरीरहरू चाहिँ पुरै शरीरबाट चाहिँ म धेरै पीडित थिएँ बुवा, धेरै पीडित थिएँ, दुःखी दुःखी नै रहन्थेँ क्या जतिखेर पनि।
वाह, हालेलुया।
दुखी नै रहन्थेँ। चर्च गएको त हामी उत्तम कर मण्डलीमा जान्छौँ, अनि 10 वर्ष भए चर्च गएको चाहिँ, तर पनि यो मेरो शरीर दुखेको चाहिँ निको भएको थिएन। पुरै हात गोडादेखि सबै दुख्थ्यो, अहिले चाहिँ निको भए बुबा, म चङ्गाइ भएँ। जय।
आमेन, हालेलुया, हालेलुया। हेर्नुहोस् त, परमेश्वरले प्रभुले आशिष दिनुभएको छोरीलाई है। उहाँ आउनुभयो चर्चमा अनि यति साह्रो प्रभुको अभिषेक है, प्रभुले शक्तिशाली काम गर्नुभयो। हेर्नु त, 10 वर्ष भयो चर्च गएको। अनि हामी अब त्यो अभिषेकलाई यो छोरीको जीवनमा पवित्र आत्माको अभिषेक ओढेर अस्ति त्यो शक्तिशाली काम भयो है। अब हामी अब अरूलाई फेरि पनि निको पार्ने, छुटकारा गराउने यीशुको नाउँमा। हालेलुया। अब यो छोरीको जीवनबाट, हजुरहरूको जीवनबाट परमेश्वरको शक्तिशाली काम हुँदैछ प्रियहरू। त्यसैले म जहिले पनि उत्साह दिन्छु यो सङ्गतिमा जतिजना बेला आउनु भएको छ, परमेश्वरले हामीलाई एउटा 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 यस्तो यस्तो सेवकाईमा परमेश्वरले यस्तो हामीलाई अभिषेकमा डोर्याउँदै हुनुहुन्छ। त्यो चाहिँ खाँचो छ मण्डलीमा, खास एकदमै खाँचो छ प्रियहरू, एकदमै खाँचो छ, एकदमै खाँचो छ। मैले अस्ति चितवनदेखि गएर म यति साह्रो बेलुका रोएर प्रभुलाई यति साह्रो मलाई त्यो देख्दाखेरि नै म आफूलाई सम्हाल्न सकिनँ। कति मान्छेलाई छुटकारा चाहिएको छ, कति चङ्गाइ, कति बन्धनमा, कति दुःखमा, कति कष्टमा। एकजना पास्टर बा आउनुभयो अनि हाम्रो मण्डलीमा किन के अरे उहाँको नजिकको चर्चको पास्टर बा हो। अनि ए तपाईँले यहाँ कार्यक्रम गर्नु हुँदो रहेछ भन्नुभयो, जो अर्गनाइज गर्ने पास्टरलाई भन्नुभयो। गुरुबा हामीले गऱ्यौँ, हामीले कतै पनि सूचना गरेनौँ, अलिकति हामीले अनलाइनमा हाम्रै मण्डलीबाट, उहाँले आफ्नो मण्डलीबाट अर्गनाइज गर्नुभएको कार्यक्रम। अनि उहाँले भन्नुभयो हाम्रो मण्डलीबाट त विश्वासीहरू आउँदैन, जे होस् ठिकै छ, तपाईँले सूचना गर्नुभएको भए हुन्थ्यो भन्ने खालको कुरा गर्नुभयो अरे। अनि होइन ठिकै छ, हामी चाहिँ अब सेवकाई गर्छौँ, तपाईँको विश्वासीलाई पनि पठाइदिनुहोस् न भयो भने भनेर। अब म हेर्छु, विचार गर्छु, पहिला कस्तो वक्ता हो, कस्तो पास्टर हो, म आउँछु तपाईँको सेवामा एकचोटि आउँछु, प्रचार गरेको उहाँले प्रार्थना गरेको म हेर्छु एकपल्ट, कस्तो को रहेछ काठमाडौँबाट आउनुहुने म हेर्छु भनेर। जब त्यहाँ सेवकाई सुरु भए पछाडि बसेर उभिनु भयो अनि उहाँले यताउता दायाँ बायाँ हेर्दाखेरि उहाँको विश्वासीहरू थुप्रो देख्नुभयो। आज म किन यो कुराहरू गर्दैछु भन्दाखेरि मेरो भित्र हृदय पोलेर आउँछ, मेरो जलन भएर आउँछ, यति साह्रो ममा त्यो प्रभुको प्रेम, त्यो दयाले म यति साह्रो भरिएर आउँछु, म आफूलाई बेला बेला म आफूलाई सम्हाल्न सक्दिनँ। अनि कतिले टिचिङ गर्छ, रुन्चे पास्टरहरू, रुन्चे अगमवक्ताहरू, रुन्चे रुवाएर मानिसलाई भावनामा पार्छ, अहिले त्यस्तो खालको सेवकहरू अगमवक्ताहरू निस्केको छ, त्यस्तो खालको प्रेरितहरू निस्केको छ, तिनीहरूको भरोसा नगर्नु, तिनीहरूको विश्वास नगर्नु, हामी रुन्चे विश्वासी बन्नु हुँदैन भनेर टिचिङ पनि दिइरहेको हुन्छ होइन सोसियल मिडियामा। अनि म आफूलाई कन्ट्रोल गर्छु, म आफूलाई थाम्छु हो। अनि कति कुरा चाहिँ म सहनै सक्दिनँ प्रियहरू, किनकि मैले त्यो कुराहरू देख्छु। जब विश्वासीले पास्टर बा मलाई छुटकाराको खाँचो छ, मलाई प्रार्थना गरिदिनुहोस् न, पास्टर बा हामीलाई छुटकाराको खाँचो छ, म यति वर्ष भयो चर्च गएको भन्दाखेरि म झसङ्ग हुन्छु प्रभु। अनि एकजना मैले अस्ति पनि हिजो चर्चमा एउटा वचन गरेको बोलेको थिएँ। अनि इन्डियाको एकजना यङ भाइ हुनुहुन्छ, यङ एकदम यङ अपोस्टल हुनुहुन्छ उहाँ चाहिँ, अनि पास्टरको छोरा हो। अनि कतिजनाले वचन सुन्नुभयो, कतिजनाले सुन्नु भएको छैन, फेरि रिपिट गर्न चाहन्छु। अनि त्यो छोराको हृदयमा के आयो भने सबै क्रिस्चियन हो, सबै परमेश्वरको छोराछोरी हो, किन त कोही धनी कोही गरिब छ क्रिस्चियनहरू, किन त कोही रोगी छ कोही निरोगी छ, किन त सबै रोगी बिरामीहरू निको हुन्छ, किन त सबै धनी छैन त? येशूलाई चिनेको छ, विश्वास गरेको छ, चर्च गएको छ, उपवास बसेको छ, प्रार्थना बसेको छ, प्रार्थना गरेको छ, अनि दशांश भेटीहरू दिइरहेको छ, मण्डलीको सेवकाईमा अगाडि बढिरहेको छ, किन त उनीहरूको जीवनमा गरिबीपन छ? किन त परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुहुन्न? किन त उनीहरूको जीवनमा रोग छ? किन त सबै बिरामी निको हुन्न? परमेश्वर हुनुहुन्थ्यो भने त सबै निको हुनुपर्ने, सबै धनी हुनुपर्ने येशूलाई विश्वास गरेपछि भन्ने खालको प्रश्नले ऊ ब्याकस्लाइड हुन पुग्यो एकदमै लास्ट स्टेजमा। अब परमेश्वर नै छैन रहेछ। बाउ चाहिँ पास्टर, ठुलो चर्चको पास्टर, बाउ चाहिँ पास्टर, तर छोराको मनमा त्यो आयो, मेरो बाउले चाहिँ सेवा गरेको परमेश्वर चाहिँ होइन रहेछ भन्नेसम्म पुग्यो त्यो छोरा। तर प्रभुलाई धन्यवाद होस्, त्यो छोराले त्यो उत्तर समयमै पाएर आज सेवकाईमा छ। ऊ पनि एउटा परमेश्वरको सेवा गर्दै हुन्छ। हालेलुया। गवाई बाँड्दै हुन्छ। युथहरूको बिचमा परमेश्वर हुनुहुन्छ, परमेश्वर साँचो हुनुहुन्छ, अनि परमेश्वरले चाहिँ मानिसको जीवनमा काम गर्नुहुन्छ। यति बेसी उसले यति साह्रो आत्माको सेवकाईलाई त्यो जवानलाई देखेर म छक्क पर्छु। उसको कुराहरू सुनेर म यति उत्साहित हुन्छु।
अनि यस्ता जवानहरू प्रभुले तयार, अनि मण्डलीमा त्यो कुराहरूको खाँचो छ प्रियहरू। त्यही भएर हेर्नु त, प्रभुलाई धेरै धन्यवाद। तपाईँहरू जो जति हुनुहुन्छ नि यहाँ सङ्गतिमा जुट्नु भएको, तपाईँहरू निको हुन आउनु मात्रै भएको होइन कि छुटकारा पाउन। तपाईँहरू अब यस्तो योद्धाहरू प्रभुले तपाईँहरूलाई तयार गर्दै हुनुहुन्छ। अनि म त्यो कुराहरू देख्दैछु तपाईँभित्र, तपाईँमा परमेश्वरले तपाईँलाई चुन्नु भएको छ। त्यसको लागि झोला बोकेर काए सबै झोला बोकेर परमेश्वरको काम गर्नुपर्छ भने तपाईँ जहाँ छ त्यहीँ बसेर तपाईँको छेउमा भएको बिरामीलाई प्रार्थना गर्न सुरु गर्नु भने त्यो परमेश्वरले त्यो बिरामीलाई निको पार्नुहुन्छ। हालेलुया, छुटकारा दिनुहुन्छ। हालेलुया है, ल हालेलुया, प्रभुलाई धन्यवाद। अरू कोही हुनुहुन्छ? ल भन्नुहोस् त।
जय मसीह बुबा।
आशिष, जय मसीह, जय मसीह, जय मसीह।
मेरो गवाई त धेरै छ, परमेश्वरले हजुरसँग जुटेबाट धेरै गवाई दिनुभएको छ, तर मैले यो हप्ताभित्रको गवाई भन्दछु।
हजुर दिदी, हजुर।
र मेरो छोरीलाई मोनिकाको विवाह भएपछि राम्रो भएको थियो, अनि उसलाई छुटकारा भएको रहेनछ अझै। हजुरसँग जुटेपछि त्यो दिन अस्तिको हप्ता छुटकारा भयो, यसको लागि पनि प्रभुलाई धन्यवाद।
हालेलुया, हालेलुया, हालेलुया।
अनि मैले छोराको लागि जो विवाह गर्छु अन्य जाति केटीलाई भनेर हामीलाई दुःख दिएर फोनमा बोलेको थिएन। हजुरले प्रार्थना गरिदिएपछि छोरा आफै फोन गरेर बोल्न लाग्यो।
तपाईँले मलाई प्रार्थना विषय।
अनि फागुनमा गएको हो, उसले आफ्नै काम गर्छु भनेर पैसा पठाएको थिएन।
Hallelujah,
अनि यो हप्ता सङ्गति जुटेपछि छोराले अस्ति मङ्गलबार अलिकति भए पनि पैसा पठाइदियो, त्यो पनि प्रभुलाई धन्यवाद।
hallelujah, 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 hallelujah.
अनि हजुरले आगमबाडी बोल्नुभएको थियो तपाईँको घरमा चाहिँ प्रार्थना गराउन मान्छे आउँछन् भनेर। अनि मेरो बुटोलको भान्जी हुनुहुन्छ एकजना, उहाँले एकजना मुस्लिम फ्यामिली विश्वासी बनेर पनि फेरि ब्याकस्लाइड भएर त्यो नानीको आमालाई क्यान्सर भएको रहेछ फोक्सोमा। अनि उहाँ आउनुभयो, भान्जी पानीमा रुजी रुजी आएर ल माइजू प्रार्थना गरिदिनुहोस् मेरो साथीको आमाको लागि भन्नुभयो। मैले प्रार्थना गरिदिएर नास्ता पानी गरेर पठाइदिएँ, यो पनि प्रभुलाई धन्यवाद।
Amen, hallelujah, hallelujah, hallelujah,
यो पनि ठुलो गवाई हो। र मेरो जीवनमा परमेश्वरले ठुल्ठुला गवाईहरू दिँदै हुनुहुन्छ, दिनुभएको छ।
amen.
हजुरद्वारा हजुरसँग जुटेबाट हामी एकदमै आशिषमय भएका छौँ। प्रभुलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद। हालेलुया। दिदीलाई धेरै धन्यवाद। परमेश्वरको स्तुति होस् है। परमेश्वर कति महान हुनुहुन्छ अनि हामीले विश्वास गरेको परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ। हेर्नु त, तपाईँलाई थाहा छ, मैले मेरो सेवकाईमा प्रभुले मलाई यति साह्रो गहिरो गहिरो प्रकाशमा लिएर जानुभएको छ। एउटा दिदी हुनुहुन्थ्यो, उहाँको छोरा क्यानाडामा लाखौँ खर्च गरेर जानुभएको। क्यानाडा पुग्ने बित्तिकै छोराले के भन्छ, म नेपाल फर्केर आउँछु। ल हेर्नुहोस्, ऋण गरेर गएको छ मान्छेलाई क्यानाडा जानलाई यति गाह्रो छ। हेर्नुहोस्, यति गाह्रो छ, पुग्ने बित्तिकै आमालाई के भन्छ, म फर्केर आउँछु नेपाल, म गर्दिनँ, यहाँ बस्दिनँ भन्छ, मलाई बस्नै मन लाग्छ छैन भन्छ। हेर्नु, बाबा आमा बाख्रा पालन गरेर जङ्गलमा बसेर, जङ्गलमा गोठ बनाएर अनि जङ्गलमा बसेर छोरालाई विदेश पठाएको। हेर्नुहोस् कति गाह्रो होला त्यो परिवारलाई। छोरा गयो, अब कमाउँछ, अब धेरै राम्रो हुन्छ हाम्रो परिवारलाई, अब हामी अब आशिषित हुने भयौँ, अब आर्थिक रूपमा हामी बलियो हुन्छौँ भनेर जुन सपना देखेको त्यो बाबुआमाले, छोरा जाने बित्तिकै के भन्छ, 2-3 दिनभित्रमा अब म फर्केर आउँछु, म बस्दिनँ यहाँ क्यानाडा। ल हेर्नुहोस्, म 1 आउँछु, 2 आउँछु, 3 आउँछु, फर्केर आउँछु। ल हेर्नुहोस्, के गर्ने त्यस्तो अवस्थामा? त्यो बाबा आमाले कति ऋण काटेर है, बाख्रा पालन गरेर, ए जङ्गल जङ्गल घुमेर हिँडेर है, आफ्नो छोरालाई राम्रो ठाउँमा पढाएर, दुष्टले यस्तो चलखेल गर्छ। अनि त्यो छोरालाई त्यस्तो बनाउने, त्यो परिवारलाई त्यसरी सताउने दुष्ट आत्मा हेर्नु, टुनामुना गर्ने। त्यो दिदीले कहाँबाट एकजना दिदीसँग कन्ट्याक्ट पाएर उहाँले प्रार्थनाको विषय राख्नुभयो। अनि त्यसपछि हामीलाई एउटा सङ्गतिमा बोलाउनु भयो। उहाँ सञ्चालन गर्दै हुनुहुन्थ्यो। यति वचनमा गहिरो, यति विश्वासमा गहिरो सञ्चालन गर्नुभयो। जब प्रार्थनाको समय आयो, जब हामीले प्रार्थना गऱ्यौँ, दिदीबाट दुष्ट आत्मा बोल्न थाल्यो, यसको परिवारलाई मैले, यसको छोरालाई म फर्काउँछु, फर्काउँछु। ल हेर्नुहोस्, त्यो दिन दुष्ट आत्माबाट छुटकारा पायो। त्यसपछि त्यो दिदीले उहाँको घर गोठमा रात दिउँसो तर्साउने, राति पनि तर्साउने, दुष्ट आत्मा यति साह्रो दुःख दिने, बाख्रा गोठमै राति मर्ने, त्यो उसमै, अनि बाख्रा त मरेको मरेकै हुने, के हो के हो के भएर मर्ने, बिहान बेलुका सधैँ बाख्रा, बिहान उठ्दा ढलिरहेको हुने बाख्राहरू। अनि जब त्यहाँ गएर हामीले प्रार्थना गऱ्यौँ, उहाँको श्रीमानबाट पनि यति, श्रीमान चाहिँ चर्च जानु नमान्ने, श्रीमतीलाई पनि चर्च नजा भन्ने, शनिबार बाख्रा चलाउनलाई नि हामी यो सबै गर्नुपर्छ, चर्च जाने होइन, चर्च जाने नै हुँदैन, चर्च गएर के पाइस् भन्ने। जब हामीले घुँडा टेकेर प्रार्थना गऱ्यौँ, दुष्ट आत्मा यति साह्रो चिच्याएर भएर निस्कियो। अनि त्यो छोरा अहिले क्यानाडामा अहिले पनि काम गर्दैछ। हालेलुया। पैसा पठाउँछ है, प्रभुलाई धन्यवाद। हेर्नुहोस् त, यसरी प्रभाव पार्दो रहेछ। अनि फोनमा मसँग बोल्दाखेरि मानेन, अनि मैले एकचोटि मात्रै फेस हेरेर म तपाईँको लागि मात्रै प्रार्थना गर्छु बाबु, एकपटक म तपाईँको लागि जस्ट प्रार्थना गर्छु भनेर बाबुआमाकै अगाडि मैले जब प्रार्थना गरेँ, बेलुका आमालाई म्यासेज गरेर के भन्छ अरे भनेछ अरे भने, आमा अबदेखि म यता काम गर्छु, अब भोलिदेखि म काममा जान्छु है। हालेलुया। हेर्नु त त्यस्तो हुन्छ। अनि उहाँको जीवनमा पनि प्रभुले आशिष दिनुभयो, धन्यवाद। ल अब अरू कोही हुनुहुन्छ त्यस्तो गवाई आशिष, यसरी सङ्गतिबाट पाएको आशिष गवाई? आशिष।
नमस्ते दादा।
जय मसीह हजुर, जय मसीह। हुन्छ हुन्छ हुन्छ, भन्नु नानी भन्नु, अनि उहाँले भन्नुहुन्छ। हजुर
कुन चाहिँ बोल्ने कुन चाहिँ बोल्ने भएको।
हजुर।
म चाहिँ भर्खर यहाँ झन् आशिषहरू सुन्दै है, सुन्दै बसेको। अनि यो मेरो आज राति सपना पनि कस्तो नराम्रो देखेको थियो, त्यो केटा मान्छेहरूले आक्रमण गर्न आएको देखेको थिएँ है। अनि ढाडहरू पनि दुखिरहेको थियो। अहिले त्यो कपालहरू सुन्दा पनि यो हातहरू पोल्दै आएको छ क्या, यो ललालुलु भएर आएको छ क्या। अनि त्यसको लागि प्रार्थना गरिदिनु। पहिला अस्ति
अभिषेक आउँदैछ है। तपाईँ जुन सङ्गतिमा हुनुहुन्छ नि, अरू सङ्गति जस्तो होइन, त्यो अभिषेक बहिरहेको छ कि। तपाईँ यहाँ बस्दा बस्दै अघि गवाई सुन्नुभयो, तपाईँ बस्दा बस्दै छुटकारा हुन्छ, निको हुन्छ है।
यो यतिले
तपाईँ बस्नु, उपस्थितिमा बस्नु।
त्यतिले लडालुलु भएर आएको, यो हात पोल्दै आएको जस्तो भयो कि। अनि मलाई चाहिँ अनि धन्यवाद परमेश्वरलाई।
ओ त्यो अभिषेकले अनोइन्टिङ हेर्नु, प्रभुको अभिषेक बहँदैछ। हालेलुया, हालेलुया, हालेलुया प्रभु।
अनि त्यो सुरुमा पनि त्यो अस्ति पहिलाको भर्खर सुरु गर्दाखेरि पनि त्यो बेला पनि एकदम आशिष पाएँ। म चाहिँ त्यो बेला चाहिँ त्यत्तिकै त्यो धन्य भएर आयो है, अनि रुन मन लाग्यो। अनि त्यसमा पनि आशिष पाएँ। अनि त्यो अस्तिको पालोमा पनि अनि कानको समस्याहरू छ भन्नुभएको थियो।
हालेलुया,
अनि मेरो कानको समस्या थियो, त्यो पनि पुरा भयो, परमेश्वरले दिनुभएको छ। अनि परमेश्वरलाई धेरै धन्यवाद।
हालेलुया, हालेलुया,
अनि पहिला म यता चर्च नपाउँदाखेरि अनि धेरै तर्सिन्थ्यो है। अनि हजुरको भिडियोहरू हेर्दै अनि हजुरसँग कुरा गरौँ भने अनि टाइम नहुने, अनि त्यही भएर मैले चाहिँ त्यति साह्रो कल पनि गरेन।
हालेलुया, हालेलुया। हजुर,
अनि यतैतिर चर्च पाएँ, परमेश्वरलाई धन्यवाद।
हालेलुया, आमेन।
मैले चाहिँ खोजिरहेको थिएँ कि चर्च चाहिँ, अनि मैले चर्च पाएँ।
हजुर।
चर्च गएर चाहिँ अनि ग्रहण गरेको थिएन, अनि ग्रहण पनि गरेको थिएन। अनि मैले चाहिँ धेरै चिन्ता भयो, अनि धेरै छटपटी अब पीडा भएर अनि म चाहिँ चर्चमै जान्छु अबदेखि चाहिँ भनेर खोजेँ, तर पनि पाएँ। परमेश्वरले जिताउनु भयो।
ल हालेलुया।
अनि धेरै धेरै धन्यवाद परमेश्वरलाई।
बहिनी पनि नयाँ हुनुहुन्छ है, प्रभुलाई धन्यवाद। हालेलुया।
अनि अस्ति भर्खर अनि गरम गर्दाखेरि यति धेरै छटपटेको, आधा घन्टा जति त मैले तपाईँको भिडियो हेर्दाखेरि त्यो मान्छेहरू यति छटपटेको देख्छु, अनि म चाहिँ हाँस्नु, मैले आफूले भोगेको थिएन है। अनि त्यस्तो साँच्चै यस्तो हुन्छ र भन्ने सोचै थियो। अनि तर फर्स्टमा तपाईँले मलाई प्रार्थना गर्दाखेरि चाहिँ त्यो त्यतिकै के अरे काममा चाहिँ कामै थियो होइन, केही पनि उस भएको थिएन। अनि त्यो के अरे वाकवाक लाग्दाखेरि घाँटी मात्रै अड्केको जस्तो मात्रै भएको थियो, त्यो माथि ननिस्किन नसकेको थियो। अस्ति पनि त्यस्तै भएको थियो। अनि के अरे चर्चमा गएपछि चाहिँ ग्रहण गरिसकेपछि चाहिँ आधा घन्टा जति पुरा पुरा लडी पनि गरेँ। अनि त्यसपछि चाहिँ एक महिना जति एकदम शान्ति भयो फेरि, अनि शान्ति भयो फेरि। अनि त्यसपछि बिस्तारै बिस्तारै फेरि पनि अलि उस गर्न थालेँ कि, अनि चिन्ता उसहरू बढ्न थाल्यो। अनि त्यही भएर अझै पनि परमेश्वरले आशिष पाउँछु कि भन्ने दिनुहुन्छ भन्ने आश चाहिँ छ अझै पनि।
त्यही भएर तपाईँ जोइन हुनुभएको छ। हालेलुया। हुन्छ, यसरी नै जोइन हुनुहोस् है, प्रभुले शक्तिशाली काम गर्नुहुन्छ।
अनि अहिले चाहिँ फेरि घरमा पनि साउनीहरू पनि हुनुहुन्न। अनि अब चाहिँ साउनीहरू भएपछि अलिक काम चाहिँ अलिक बढ्छ। अनि त्यसपछि चाहिँ अलि अडियोमा भए पनि जोइन चाहिँ हुन्छु भन्ने विचार चाहिँ छ कि।
फ्री हुन्छ। ल हुन्छ, हुन्छ नानी, सकेसम्म आउनुहोस् है, जोडिँदै गर्नुहोस्।
हुन्छ।
हस्, हुन्छ, धन्यवाद, जय मसीह। हुन्छ, नानीलाई प्रभुले आशिष दिनुभएको होस्। अरू कोही हुनुहुन्छ? ए पूजा बहिनी, हजुर।
जय मसीह गुरुबा, सबैजनालाई जय मसीह।
जय मसीह नानी, जय मसीह नानी, जय मसीह।
सङ्गतिमा जोडिसकेपछि मैले धेरै कुराहरूमा हामीले आशिष पाएका छौँ। अनि मलाई हप्तै एउटा धेरै थोरै जस्तो भए पनि मैले आशिष पाएको छु।
आमेन, हालेलुया।
अनि प्रभुलाई महिमा भएको होस्। अनि 6 वर्ष अगाडि चाहिँ मैले गोल्डको चेन बनाउन सुन दिएको थिएँ एकजना बङ्गालीलाई। अनि त्यसपछि म बिमारी भएको थिएँ कि म डिप्रेसनमा गएँ।
अनि हामीले बिर्सेको थियौँ, त्यो सुन दिएको बिर्सेको थियौँ। अनि पछि 4 वर्षपछि चाहिँ मैले सम्झेको थिएँ। अनि सम्झेर अनि मैले मेरो श्रीमानलाई भनेको, हामीले एकजना बङ्गालीलाई त सिक्री बनाउनलाई सुन दिएको हजुरले बिर्सिनु भयो भनेको। अँ मैले नि बिर्सेको रहेछु, अब चितवन जाँदा चाहिँ मैले कुरा गर्छु माग्छु भन्नुभयो। जानुभयो, जाँदाखेरि ऊ बङ्गाल उसमा इन्डिया गइसक्यो रहेछ। अनि त्यसपछि आएर भन्नुभयो कि त्यो त इन्डिया गइसकेको छ, अब आउँदैन होला भन्नुभयो। ए हो र, ल पनि अब के गर्ने त नि भन्यौँ। अनि त्यसपछि हामीले फेरि बिर्सिसकेको थियौँ कि त्यो कुरा अब आउँदैन, दिइ पाइँदैन भनेर त्यो कुरालाई बिर्सिसकेको थियौँ। अनि अस्ति उसको ड्याडी चाहिँ नास्ता खाने क्रममा उहाँ भेट भएछ है, खाजा खाने ठाउँमा भेट भएछ। अनि उसले आफैले बोलाएर विकास दाइ, ए तपाईँ बाबु दाइ होइन भनेर सोधेछ। अँ हो भने। अनि को भाइ, म त चिनेन भनेको। म प्रशान्त के दाइ, हजुरको सिक्री बनाउनु सुन दिनुभएको थियो नि, मैले तपाईँलाई सुन दिन त सम्झेछु मैले भनेर सुन फिर्ता गरिदियो है आधा।
Hallelujah,
अनि आधा चाहिँ पछि दिन्छु तपाईँलाई भनेर आधा सुन फिर्ता गरिदियो।
hallelujah.
अनि यो समयमा चाहिँ एकदम प्रभुले हामीलाई आशिष दिनुभएको छ।
Wow,
हामीले बिर्से लागि बिर्सिनुहुन्न है प्रभुलाई धेरै धेरै।
amen.
हामीले चाहिँ त्यो नसोचेको कुरा के एकदम हामीले त्यो सोचेकै थिएनौँ कि प्रभुले त्यसरी जिताउनु भयो, हामी एकदम अचम्म पऱ्यौँ। अनि प्रभुलाई धन्यवाद भन्यौँ।
Hallelujah, hallelujah, hallelujah.
अनि यो हप्ताको शिक्षा मैले यसरी फेरि अर्को हप्ता पनि गवाई बाँड्न सकेँ। प्रभुलाई धेरै।
Amen. Hallelujah, hallelujah. प्रभुलाई धन्यवाद है। परमेश्वरले कसरी काम गर्नुहुन्छ। हालेलुया। बहिनीलाई प्रभुले आशिष दिनुभएको होस् है। मैले तपाईँको गवाही मैले अस्ति वचनमा पनि बाँडेँ, यति शक्तिशाली काम गर्नुभएको। हालेलुया। कसको भिडियो अफ अन छ, के अरे भोइस अन छ है? तपाईँ सङ्गतिमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? अन छ, हेर्नुहोस् है। ल, प्रभुलाई धन्यवाद। हेर्नु पूजा बहिनीको जीवनमा ए यस्तो दुष्टले साह्रो, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। अनि नानीको जीवनमा उहाँको सहनशीलतालाई, उहाँले भोगेको परिस्थितिलाई यदि तपाईँहरू, म त्यही भएर म जतिजनाको यहाँ तपाईँहरूको हेर्छु, त्यो हेर्दै जाँदाखेरि अचम्म लाग्छ कि प्रभुले कसरी काम गर्दै हुनुहुन्छ है। अनि तपाईँहरूको धैर्यता, तपाईँको सहनशीलता, तपाईँले गुमाएको कुराहरू, तपाईँले भोगेको कष्टहरू, सङ्घर्षहरू, अनि प्रभुले सबै थाहा छ परमेश्वरलाई। अनि परमेश्वरले एक एक गरेर फिर्ता गरिदिनुहुन्छ। हालेलुया, हालेलुया। प्रभुलाई धेरै धन्यवाद है। ल हुन्छ, अरू कोही हुनुहुन्छ? हजुर, जय मसीह हजुर।
मेरो चाहिँ अब अस्ति नै पनि चर्चमा आयो बुबा, अनि राम्रै भयो बुबा हामी सबैलाई।
हजुर,
अनि भोलि र पर्सि लिखित र टाइल छ बुबा, टाइल दिउँ भनेको बुबा बाइकको, अनि त्यसको लागि हजुरले प्रार्थना गरिदिनु बुबा।
ल हुन्छ हुन्छ, हामी प्रार्थना गरिदिनेछौँ है तपाईँको लागि, ट्रायल र लिखितको लागि।
लिखित र टाइल।
ल हुन्छ हुन्छ, धन्यवाद। हुन्छ हुन्छ, जय मसीह। हस्, जय मसीह।
जय मसीह गुरुबा, जय मसीह,
हामी जय मसीह, जय मसीह। अनिता बहिनी, जय मसीह, जय मसीह बहिनी।
जय मसीह गुरुबा। हजुर, मैले पनि आशिष बाँडौँ भनेर म खास आजको यो जोइन सङ्गतिमा मेरो नानु बहिनीको छोरी चाहिँ 15 दिन भइसक्यो, दिनको 1.5 घन्टा 2 घन्टा मजाले छटपटेर रुन्छ।
हो, आशिष।
अनि अब यो जोइन सङ्गतिमा राखेर प्रार्थना गर्नु पर्यो भनेर म हिजो आएँ। अनि उसको अस्तिको हप्ताभन्दा अगाडि दिनमा बिहान र बेलुका रुन्थ्यो। अनि अस्तिको शनिबार, गएको शनिबार त्यहाँ मण्डलीमा पनि मैले नानुलाई पठाएँ, आउनु भएको थियो। अनि त्यहाँको प्रार्थना पछि चाहिँ दिउँसो रुन बन्द भयो। अब रातिको पनि त्यस्तै, कहिले 1.5 घन्टा कहिले 2 घन्टा, हिजो पनि 1 घन्टा चाहिँ मजाले छटपटी। त्यतिखेर बत्ती बाल्न दिँदैन, प्रार्थना गर्न दिँदैन, अनि कोही पनि नजिक नबस भन्छ, उठेर जान खोज्यो फेरि नजा भन्छ, अनि त्यसरी छटपटेर रुन्थ्यो।
त्यो दुष्टले हो उहाँले त्यस्तो गरेको।
अनि हिजो पनि त्यसै गरेर रोयो। अनि हामी प्रार्थना गऱ्यौँ। हजुर, अनि प्रार्थना गरेँ, अनि प्रार्थना गरेर म सुतेँ। अनि सुतेपछि चाहिँ अनि मलाई एकदम सपनामा डरलाग्दो भयो। अनि पेटमा नानी खेलेको, अनि फेरि यो के भन्छ चितुवाहरू अनि बिरालोले चाहिँ एट्याक गर्न आएको सपना देखेँ। अनि म त राति नै प्रार्थना गर्दै चिच्याएछु, म बिउजेँ आफै। अनि बिउजिसकेपछि अनि मलाई मनमा कस्तो अशान्ति भयो, नानीको अनुहार हेरेँ, मलाई अशान्ति लाग्यो। अनि त्यसपछि मैले हजुरले अस्ति भर्खर उसमा वाट्सएपमा राख्नुभएको वचन मैले पुरै प्रार्थनाको वचनहरू मन्द आवाजमा सुनाउँदै सुनेर बसेँ। अनि पछि आनन्द आयो, अनि बच्चा पनि आनन्द मान्यो, काखमा गयो अनि सुत्यो। अनि यसरी वचनद्वारा पनि प्रभुले चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा आनन्दको छुटकारा र आशिष चाहिँ दिनुहुन्छ। अनि आशिष चाहिँ मैले जस्तै गरेर वचनबाट चाहिँ पाएको छु।
हालेलुया,
अनि त्यसको निम्ति चाहिँ धन्यवाद भन्नलाई। हुन्छ, जय मसीह हजुरबा।
आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद। त्यो नानीलाई अब ठिक हुन्छ है। त्यो नानीलाई दुष्ट आत्माले सताएको छ, हामी प्रार्थना गर्नेछौँ।
प्रभुलाई धन्यवाद, त्यसरी प्रभुले काम गर्दै हुनुहुन्छ। हालेलुया। बहिनीलाई धेरै आशिष। अनि कति त्यही भएर हामी कतिजना अप्ठ्यारो अवस्थामा के अरे तपाईँहरूले हुनुभयो, मैले मेरो कन्ट्याक्ट मसँग हुन सकेन भने तपाईँहरूले उठेर त्यहाँ मैले युट्युबमा वचन हालिदिएको छु, तपाईँले डाउनलोड गर्न पनि सक्नुहुन्छ। त्यो प्रार्थनाको वचन, दुष्ट आत्मा कसरी निकाल्ने भन्ने वचन पनि त्यहाँ छ पदहरूसँग, अनि चङ्गाइको प्रार्थना पनि छ, त्यो रातिको रात्रि प्रार्थना पनि छ। त्यो प्रार्थनालाई तपाईँले सुनेर घोषणा गर्न सक्नुहुन्छ है। त्यसरी नै परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ। हालेलुया। हेर्नु त, प्रभुलाई धन्यवाद। ल हुन्छ, अरू कोही हुनुहुन्छ आशिष पाएको आशिष बाँड्नुहुने?
जय मसीह पास्टर बा।
जय मसीह, जय मसीह।
मैले पाएको आशिष चाहिँ होइन, मलाई थाहा थिएन, कति धेरै समस्यामा थियो नि त म पनि। अनि पास्टर बाले गर्नुभएको थियो नि, अगमबानी गरेको थियो नि त, जग्गा चाहिँ त्यो जग्गा हामीले किनेको जग्गा चाहिँ श्रापित छ भनेर। अनि जब हामीले त्यो प्रार्थना पनि गऱ्यौँ नि त पास्टर बुवाले, अनि फोन मार्फत पनि प्रार्थना गरेर तेल पानी अभिषेक गरेर आयो। अहिले चाहिँ धेरै राम्रो भएको छ। आर्थिकमा पनि कति गाह्रो भएको थियो, पठाउनु हुन्थ्यो तर कहाँ जान्थ्यो जान्थ्यो थाहा नै हुन्थेन, कति धेरै गाह्रो भएको थियो। तर पास्टर बुवालाई भेटेर प्रार्थना गरेदेखि चाहिँ धेरै छुटकारा भएको छ। मेरो जीवन पनि कति गाह्रो थियो त्योभन्दा पहिला पनि है, कति धेरै सास फेर्न गाह्रो हुन्थ्यो मलाई। अनि जब उहाँले प्रार्थना गरिदिनु भयो मलाई चाहिँ निको भयो। प्रभुलाई धन्यवाद।
हालेलुया, हालेलुया, हालेलुया। हेर्नु त, उहाँको त्यो जग्गा किनेपछि त्यो जग्गाबाट त्यो यति साह्रो आर्थिक क्षेत्रमा अनि कति कुराहरू आउँछ, उहाँको पैसा आउन आउने होइन, आउँछ, तर खर्च कहाँ भयो भन्ने खालको के थाहै नहुने, खर्च भएको छ, खर्च भएको छ, पुगेको छैन, समस्या आर्थिक कुराहरूसँग सङ्घर्ष गरेको कुराहरू हामीले अनि त्यसपछि प्रार्थना गर्दा गर्दाखेरि पनि उहाँले मलाई त्यो कुराहरू नभने तापनि कति कुराहरू प्रभुले अगमबाणीमा देखाउनु भयो अनि अहिले उहाँले आशिष बाँड्नुभयो। धन्यवाद बहिनीलाई। हालेलुया। ल हुन्छ, अरू कोही हुनुहुन्छ आशिष?
जय मसीह गुरुबा।
हजुर, जय मसीह, जय मसीह, जय मसीह।
जय मसीह।
हजुर, जय मसीह, हजुर, जय मसीह। हजुर दिदी, भन्नु त बहिनी।
म हजुरसँग जोडिएर अनि दुईजना भइयो के हो?
बहिनी ए होइन होइन, हुन्छ हुन्छ दिदी, हुन्छ हुन्छ, हाम्रो कली दिदी हो।
अनि हजुर, म हजुरसँग भेट भएर हजुरसँग यसरी अनलाइन सङ्गति पाएर म धेरै छुटकारा अनि निको चङ्गाइ भएको छु गुरुबाबा।
ल हजुर।
अलिक धेरै सन्चो भएको छु। अनि मैले हाम्रो घरमा धेरै आशिष पनि मैले पाएको छु। घरमा राम्रो पनि भएको छ नानीहरू। अनि अहिले बाबुले पनि 12को इक्जाम पनि राम्रोसँग फेल हुन्छ होला भनेको थियो। स्कुल जानै पाएको थिएन कि त्यसले काम गर्छ अनि सानोतिनो भयो भने काम गर्छ। काम गर्न जाँदाखेरि त्यसले स्कुल जोइन हुनै नपाउँदा पनि पास भयो कि। अनि इक्जाम पनि राम्रोसँग दिन पाएको थिएन, दिन्न भन्दै मसँग कति घुर्की लगाइराखेको थियो। फेरि पनि राम्रोसँगै चाहिँ बी प्लस ल्याएर पास भएको छ।
हालेलुया, हालेलुया,
प्रभुलाई धन्यवाद, हजुरलाई धन्यवाद। अनि फेरि अहिले सबै कुराहरू राम्रो हुँदै गएको छ अनि छुटकारा पनि पाएको छु मैले धेरै। आजभोलि म हिँड्न डुल्न बस्न खान मलाई जे पनि हुन्छ। ग्यास्ट्रिकको समस्या देखाएको थियो शैतानले, हरेक कुराहरूबाट लडाएको थियो, पछारेको थियो।
हालेलुया।
म आज एकदमै सक्ने हिँड्ने भएको छु। अनि फेरि अब बिचमा म जुम सङ्गति जोइन हुन पाएको थिइनँ, फोन यस्तो भएर अहिले दिदी बिरामी भएर अनि हिजो यहाँ दिदीकोमा आउँदै गर्दाखेरि दिदी बिरामी हुनुहुँदो रहेछ। अनि फेरि यहीँ बसेको छौँ नानी र म। अनि दिदीको ज्वरो आउने अनि छातीहरू दुख्ने भएको रहेछ, अनि बसौँ भन्नुभयो, अनि यहीँ बसेको छौँ। अनि मेरो लागि प्रार्थना गरिदिनु होला। जग्गा घडेरी थियो, अनि त्यो घडेरी पनि अहिले दिन खोज्नु भएको छैन आफ्नै मान्छेहरूले, त्यसको लागि प्रार्थना गरिदिनु होला। अरू कुराहरू पनि, अनि नानी पूजाको लागि प्रार्थना गरिदिनु होला।
ल ल, हुन्छ हुन्छ दिदीलाई।
धेरै धेरै धन्यवाद हजुरलाई, यसरी जोइन हुन पाएर धेरै छुटकारा चङ्गाइ पाएको छु।
ल
अनि प्रभुलाई धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद हुन्छ।
हजुर,
यति नै, जय मसीह।
जय मसीह दिदी। हजुर,
भेट्ने त 5 दिनमा मर्ने मान्छे हो नि उहाँ त।
अनि होइन 5 दिन डेट दिएको, तपाईँहरू कतिजना हुनुहुन्छ यहाँ? हामीसँग भिडियो थियो, त्यो भिडियो मैले हटाइदिएँ है। अनि बुटवलमा प्रार्थना गर्दै गर्दाखेरि दुष्टले उहाँलाई, दुष्ट आत्माले 5 दिनभित्रमा मार्छु भनेको उहाँलाई, खास 5 दिनभित्रमा मार्छु भनेर हामी 6-7 जनाले समाउन नसकेको उहाँलाई, त्यति बल ताकत आउने उहाँलाई, हामी सबैजनालाई। अनि उहाँको जीवनबाट यति शक्तिशाली परमेश्वरले काम गर्नुभयो।
पुरै।
अनि आज दिदी हेर्नु त, म छक्कै पर्छु दिदीलाई देखेर। प्रभुलाई धेरै धन्यवाद, परमेश्वरले हाम्रो जीवनमा परिवारमा शक्तिशाली काम गर्दै हुनुहुन्छ है।
धेरै
ल प्रभुलाई धेरै धन्यवाद। जय मसीह दिदी, जय मसीह। हालेलुया है। ल प्रभुलाई धन्यवाद। हुन्छ, कोही हुनुहुन्छ आशिष बाँड्नु हुने? यसरी अनलाइन सङ्गतिमा जुटेपछि हजुरले पाउनुभएको आशिष बाँड्न सक्नुहुन्छ? कोही हुनुहुन्छ?
जय मसीह पास्टर बुवा।
जय मसीह।
म नवलपरासी बर्दघाटबाट।
हजुर हजुर
के गरे, म त विश्वासी त धेरै सालको हो के अरे, म त तपाईँलाई फेसबुकमा देखेपछि अनि तपाईँको वाट्सएपमा जोडिएपछि
हजुर।
म विश्वासमा धेरै नै, म त विश्वासमा कमी बेसरी आइसकेको थिएँ पास्टर बुवा। म त डिप्रेसनमा जाला जस्तो हुने, यतातिर सङ्गतिमा जान पनि अब तपाईँहरूको जस्तो पहिला त उता म त पोखराबाट हो के अरे, पोखरा पर्स्याङबाट, उहाँतिरको पास्टर बुवाहरूले अब तपाईँले जस्तै सङ्गति गर्नुहुन्थ्यो पवित्र आत्माद्वारा। अब यहाँतिरको तपाईँले आज परमेश्वरसँग सँगै हिँड्नु भन्ने वचन दिनुभएको थियो, पठाइदिनु भएको थियो वाट्सएपमा। त्यो हेरेँ, उहाँ भन्नुभएको त्यहाँ भन्नुभएको वचन जस्तै साँच्चै नै पिता पुत्र र पवित्र आत्मा मान्नुहुन्छ अनि पवित्र आत्मा नै मान्नुहुन्न। त्यही भएर म त सङ्गतिमा हिँड्नु थालेँ। त्यही भएर म त त्यसरी विश्वासमा कमी।
हजुरले के आशिष पाउनु भएको छ? हजुरले के आशिष पाउनु भएको छ यसरी सङ्गतिमा जोडेर? त्यो आशिष भन्नुहोस् न।
म भन्छु। अनि त्यस्तो भइरहेको थियो, जब तपाईँलाई भेटाएँ फेसबुकद्वारा वाट्सएपद्वारा जोडाइ भयो, अझै सङ्गतिमा जुड्न पाएपछि एकदम बलियो भएको छु पास्टर बुवा।
आमेन, हालेलुया,
मलाई डराउनु भएको छ परमेश्वरले मलाई, यसरी आइज छोरी, यो तरिकाबाट हिँड, यो छोराद्वारा हिँड भनेर भनिराख्नु भएको छ। जस्तो भित्रदेखि उत्साह आउँछ पास्टर बुवा मलाई त यसरी।
आमेन, हालेलुया,
अनि जीवनले पनि विश्वास गर्नुहुन्न क्यारे। त्यहाँबाट मलाई साह्रै गाह्रो भएछ गुरु, यो परमेश्वरले चाहेको यस्तो होइन यस्तो हो भन्दाखेरि त्यो विशाल गुरुङ पास्टर बाबुलाई फोन गर न भन्नुहुन्छ, आफू त विश्वासी हुनुहुन्छ।
हालेलुया, हालेलुया।
अनि मैले फेरि हजुर पहिले धादिङ जानुहुन्छ, पहिला पश्चिमतिर जानुभयो, बुटवल हुँदै यहाँ के गरेर चितवन हुँदै जानुभयो, त्यसपछि गोर्खा आउनुभयो, त्यसपछि धादिङ जानुभयो, फेरि चितवन आउनुभयो। चितवन म यहाँ बोरघाटबाट चितवन आउनु पनि सकेन पास्टर बुवा, तपाईँसित भेट्नु
ठिकै छ, अब हामी त्यता आउँदैछौँ। ठिकै छ, केही छैन, त्यता आउँदाखेरि भेट।
बाटोले गर्दा पास्टर बुवा डर लाग्यो मलाई आउन, बाबुलाई लिएर आउन, परिवारै आउन त्यसरी डर छ।
ठिक छ, अब हामी त्यता आउँछौँ, फेरि प्रभुले ल्याउँदै हुनुहुन्छ त्यो ठाउँमा, फेरि भेटौँला, प्रार्थना गरौँला दिदी है।
त्यही भएर हजुर तपाईँको त्यो
ल भनेपछि दिदीले हजुर
हजुरको वचन सुनिराख्ने त्यो रात दिन बिहानको बेलुकीको प्रार्थना अनि वचन यसरी पढ्नुहोस्, यसरी छुटकारा लिनुहोस्, त्यही सुनि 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 एकदम मलाई माथिल्लो उक्लिने बाटो भेटाइरहेको थियो कि पास्टर बुवा।
आमेन, हालेलुया,
लास्टै खतम हुनै लागिसकेको थिएँ म त पास्टर बुवा। परमेश्वरलाई धेरै धेरै धन्यवाद।
हालेलुया,
तिमीहरूलाई मैले मेरो छोराछोरी कुनै रीतिले छोड्न छैन भन्ने वचनहरू मेरो छातीमा तपाईँको वचनले पवित्र आत्माको आगोले मलाई यस्तो उत्साह दिएछ पास्टर, मलाई त्यो खुसी पनि छैन तपाईँलाई भेटाएर।
आमेन, हालेलुया, हालेलुया, प्रभुलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद महिमा भएको होस्। त्यसरी
आमेन।
धन्यवाद तपाईँलाई।
हेर्नु त दिदीलाई।
हुनुहुन्छ फेरि व्यक्तिगत विषय राखेर प्रार्थना गर्न नि त्यसरी सेवामा हिँड्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, कति गाह्रो होला पास्टर बुवालाई, कति फुर्सद छैन भनेर म त फोन गर्नै सक्दैन।
ठिकै छ, ठिकै छ दिदी। यसरी जुममा जोडिराखौँ, परमेश्वरले हजुरलाई हामी प्रार्थनामा सम्झिराख्छौँ है त।
हजुर
ल मेरो दिदीलाई प्रभुले आशिष दिनु उहाँलाई।
हस् हस्
हालेलुया। प्रभु कति महान हुनुहुन्छ अनि कतिजना नयाँ हुनुहुन्छ, त्यही कारणले गर्दा हामी आशिषहरू गवाही बाँड्दैछौँ, ताकि तपाईँले बाँडेको आशिष र गवाहीले उहाँहरूलाई पनि एकदम आगो बलोस् है। गवाही चाहिँ दबाई हो। हालेलुया। हुन्छ, कोही हुनुहुन्छ आशिष सङ्गतिमा जोडेर? जय मसीह, जय मसीह।
मेरो गवाही चाहिँ मैले नि यहाँ सङ्गतिमा जोडिसकेपछि पाएको आशिष चाहिँ एकदम टेन्सन, धेरै टेन्सनहरू हुन्थ्यो। अनि एक्लै हुँदाखेरि रुन मात्रै आउँथ्यो, त्यो चाहिँ अहिले चाहिँ अलि हटेको छ है पास्टर बा। अनि अहिले समस्या चाहिँ त्यही पेटमा के डल्लाहरू चाहिँ उफ्रिरहेको छ, त्यसको लागि प्रार्थना गरिदिनु।
अब सङ्गतिमा उफ्रिँदा उफ्रिँदै त्यो आत्मामा तपाईँ उफ्रिँदा उफ्रिँदै त्यो पेटको डल्ला कतिखेर हराउँछ थाहा हुँदैन।
ग्यासहरू
हालेलुया। हुन्छ हुन्छ, स्वागत छ हजुरलाई।
अनि त्यो घाँटीमा चाहिँ एकदम बढ्ता जस्तो हुन्छ क्या पास्टर बा।
ठिक छ, ठिक छ। अब तपाईँको समस्या के के छ, तपाईँको समस्याको लागि नै हामी यसरी सङ्गतिमा छौँ अनि हामीले प्रार्थना गर्नलाई यसरी जुटिरहेको छौँ है।
अनि
आशिष बाँड्नुहोस् है त। ल हुन्छ, के के आशिष पाउनुभयो यो सङ्गतिमा? प्रार्थनाको विषय चाहिँ अहिले हामी राख्नेछौँ बहिनीको लागि, त्यो पेटको लागि, डल्लोको लागि। अब त्यो डल्लो उफ्रिँदै गर्दाखेरि अब परमेश्वरको आत्माको अभिषेकले उफ्रिँदाखेरि त्यो डल्लो सबै हटेर जानेछ। हालेलुया। हुन्छ, हुन्छ। अरू कोही हुनुहुन्छ आशिष? तपाईँले प्रार्थनाको विषय चाहिँ नराख्नुहोस्, हामी अहिले प्रार्थना गर्नेछौँ, त्यसैको लागि आशिष चाहिँ भन्नुहोस्। आशिष।
हुन्छ, सबैजनालाई जय मसीह,
जय मसीह। हजुर, जय मसीह।
हुन्छ, म चाहिँ धनकुटाबाट हो अनि यो जुममा जोडिन पाइकन चाहिँ मैले धेरै आशिषहरू पाएको छु। कति ठाउँहरूमा मलाई गाह्रो पर्दै गएर अनि अप्ठ्यारो पर्दै गर्दा पनि परमेश्वरले चाहिँ होइन मलाई चाहिँ कहिले पनि त्याग्नु भएको छैन, कहिले पनि छोड्नु भएको छैन। अनि जस्तो सुकै बाटो भएर जानु परे त नि होइन परमेश्वरले चाहिँ मलाई अँगाल्नु भएको छ। अनि साँच्चै नै तपाईँद्वारा चाहिँ एउटा ढाडसको जीवन अनि सान्त्वनाको जीवनलाई चाहिँ पाएको छु। अनि धेरै कुराहरू बुझ्न होइन पवित्र आत्माको बारेमा कति कुराहरू चाहिँ अब हाम्रो मण्डलीमा चाहिँ त्यति कुराहरू थाहा हुँदैन नि त। अनि धेरै कुराहरू चाहिँ मैले तपाईँद्वारा अनि परमेश्वरद्वारा चाहिँ सिक्न पाएको छु। अनि त्यसको निम्ति चाहिँ परमेश्वरलाई नै धेरै धन्यवाद अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ, यति नै।
हालेलुया, हालेलुया। हुन्छ, सम्झना सिस्टरलाई प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, यो सङ्गतिमा जोडिएपछि उहाँलाई धेरै उत्साह र ढाडस मिलेको छ, प्रभुलाई धन्यवाद। हुन्छ, अरू कोही हुनुहुन्छ आशिष?
जय मसीह बुवा।
जय मसीह, जय मसीह।
म चाहिँ इन्डियाबाट बोल्दैछु। अनि मेरो चाहिँ बिहे भएको 11 वर्ष भएको थियो अनि भएको छ। अनि फेरि विश्वासी भएको चाहिँ अहिले बल्ल 1 वर्ष भएको छु। अनि तपाईँसँग जोडिन थालेपछि अनि त्यसपछि हामी चाहिँ आइभिएफको लागि यहाँ दिल्ली आएका थियौँ। अनि त्यसपछि अनि तपाईँसँग कुरा राखेँ। अनि मेरोमा भन्दा पनि मेरो श्रीमानमा चाहिँ अनि एकदमै कमी के एकदमै जिरो थियो के अरे स्पर्महरू। अनि त्यसपछि मैले तपाईँसँग प्रार्थनाको विषय राखेँ। अनि मैले पनि बेसरी प्रार्थना गरेँ। अनि त्यसपछि डक्टरले भनेको थियो कि डोनर गर्नुपर्छ भनेको थियो। अनि त्यसपछि अनि मैले एकदमै डोनर गर्न भएन परमेश्वर, तपाईँ मलाई एकदम विश्वास लाग्थ्यो, तपाईँले चाहनुहुन्छ भने तपाईँले मरेको मान्छेलाई त जीवित पार्न सक्ने हुन्छ भने तपाईँले त्यो काम गर्न सक्नुहुन्छ भने मैले यति प्रार्थना गरेँ। अनि त्यसपछि अनि दबाई खाँदा पनि कति काम गरेको थिएन कि मेरो श्रीमानमा चाहिँ। अनि त्यसपछि अनि डक्टरले चाहिँ डोनर गर भनेको थियो। अनि त्यो भनेको भनेको थियो। अनि त्यसपछि पछि त्यो दबाई खाँदा नि काम नगरेर पनि अनि त्यसपछि पछि फेरि अनि प्रार्थना परमेश्वरले सुन्नुभयो। अनि मेरो श्रीमानको स्पर्म चाहिँ दबाई नखाँदा पनि के अनि राम्रो राम्रो भयो कि। अनि त्यसपछि डक्टर चाहिँ अचम्मै पर्नुभयो।
हालेलुया।
अनि अहिले चाहिँ यतिको चाहिँ ठिक छ, यतिकोले चाहिँ गरिदिन्छु आइभिएफ भन्यो। अनि त्यसपछि पछि फेरि ठुलो डक्टरले भन्यो कि अनि तेरो बुढीको सबै राम्रो छ, तेरो चाहिँ अलि ठिकै छ, 50% कम, मतलब 50% बस्ने चान्सेस छ अनि 50% चाहिँ छैन भनेको थियो। अनि त्यसपछि हामी श्रीमान श्रीमतीले सल्लाह गऱ्यौँ। अनि त्यसपछि ठिक छ परमेश्वरले चाहनुहुन्छ भने दिनुहुन्छ भनेर अनि अहिले यो एकचोटिलाई चाहिँ उस गरौँ भनेर अनि मैले अनि हामी श्रीमान श्रीमती सल्लाह गरेँ, डक्टरलाई त्यो कुरा डिसिजन गऱ्यौँ। अनि त्यसपछि अहिले एम्ब्रियो हालेको चाहिँ 15-16 दिन भएको छ कि पोजिटिभ रिजल्ट आयो कि परमेश्वरलाई एकदमै धन्यवाद। अनि तपाईँ अनि योभन्दा अगाडि 2 महिना अगाडि चाहिँ तपाईँसँग यसरी अनलाइन सङ्गतिमा जोड्दाखेरि चाहिँ अनि सुरुमै अगमबाडी मेरो लागि
हालेलुया। अगमबाडी भएको थियो तपाईँको लागि हो
थियो कि। अनि मैले त्यो कल्पनै गरेकै थिएन, केही सोचेकै थिएन। अनि एकैचोटि अनि के अरे कसैले बच्चाको लागि प्रार्थना गर्दै हुनुहुन्छ, परमेश्वरले दिँदै हुनुहुन्छ भनेर अनि मलाई एकैचोटि त्यो भन्दा अगाडि तपाईँले भन्नुभन्दा अगाडि मलाई पवित्र आत्माले छुनुभयो कि मलाई एकदम रुन आयो। अनि यो मेरै लागि हो भनेर अनि मैले रिसिभ गरेँ।
हालेलुया।
अनि त्यसपछि अहिले चाहिँ पोजिटिभ रिजल्ट आएको छ। परमेश्वरलाई एकदमै धन्यवाद,
हालेलुया।
एकदमै खुसी छौँ। अनि अहिले चाहिँ मेरो परमेश्वरले अझ मेरो श्रीमानले चाहिँ पहिला चाहिँ प्रार्थना गर्दा एकदमै रिसाउनुहुन्थ्यो कि मेरो श्रीमान चाहिँ विश्वासी हुनुहुन्न अनि एकदमै रिसाउनुहुन्थ्यो। अनि तैँले मैले देखेर यसरी प्रार्थना गरिस् भने भनेर यसरी गाली गर्ने। अनि मैले श्रीमानले लुकी लुकी एकदमै प्रार्थना गर्थेँ, रुन्थेँ। अनि मेरो श्रीमानलाई निदाएको बेला छोएर प्रार्थना गर्थेँ। अनि पवित्र आत्माले काम गर्नु भएर एकदमै रुन आउँथ्यो कि मलाई भक्का नै रुन आउँथ्यो श्रीमानलाई छोएर प्रार्थना गर्दाखेरि। अनि त्यस्तो हुन्थ्यो। अनि अहिले परमेश्वरले एकदमै राम्रो गर्नुभएको छ। अनि म चाहिँ एकदमै समस्यामा परेर पनि परमेश्वरलाई चिनेको हुँ। अनि त्यसपछि मेरो यो आत्माहरू दिमाग कान सबै यो आत्मा हुन्थ्यो, यो टाउको थियो कि थिएन मलाई थाहै हुन्थेन के।
अनि त्यस्तो त्यस्तो हुन्थ्यो। अनि यस्तो हुँदा पनि मैले आइभिएफको लागि मेरो श्रीमान यस्तो भएछ उस्तो भएछ भन्दा मेरो श्रीमानसँग मैले कुरा राख्दाखेरि मेरो श्रीमानले बुझ्नुहुन्थेन अनि एकदम रिसाउने गर्नुहुन्थ्यो। सायद शैतानले गरेर होला, म धेरै बिमारी भएको कारणले मेरो श्रीमान पनि एकदमै वाक्क दिक्क हुनुभएको थियो। अनि त्यसपछि मैले जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ भनेर म एक सुर भएर परमेश्वरको हातमा छोडेर अनि म यसरी आइभिएफको लागि यसरी उस गरेँ। तर पनि हरेक कुरामा परमेश्वरले सहायता गर्नुभएको छ, म एकदमै धन्यवाद दिन चाहन्छु। अनि धन्यवाद।
हालेलुया, हालेलुया,
अनि अहिले चाहिँ मेरो टाउको पनि अनि मलाई महसुस हुन्छ मेरो टाउको छ। अनि मतलब पहिला चाहिँ टाउको छैन मलाई त्यस्तो हुन्थ्यो कि, अनि अहिले चाहिँ मेरो शरीरको अङ्ग टाउको पनि हो, मलाई अहिले चाहिँ राम्रो हुँदै भएको छ। अनि अहिले पनि बेला बेलामा प्रार्थना गर्दा यो दिमाग टाउकोहरूमा एकदमै सलबलाउने के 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 हिँड्ने हुन्छ। अनि तर पनि केही छैन, परमेश्वर हुनुहुन्छ, जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ भन्ने मलाई यो विश्वास छ।
हालेलुया।
यति नै। जय मसीह बुवा।
जय मसीह नानी, जय मसीह। प्रभुलाई धन्यवाद है। दुष्टले, दुष्ट आत्माले उहाँहरूको जीवनमा टुनामुनाको आत्माले यति साह्रो दुःख दिएको उहाँलाई, उहाँको श्रीमानलाई बच्चा गर्भ रोक्ने कुराहरू, अनि परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। हेर्नुहोस् त, अनि जति अगमबाणीहरू आउँछ त्यो अगमबाणीहरू साँचो हुन्छ, 100% परमेश्वरले दिनुहुन्छ। अनि त्यो परमेश्वरले 100% गर्नुभएको छ। त्यो बोलिएको अगमबाणीहरू आजको दिनसम्म कतिजना यहाँ अझै पनि हामी एक वर्ष अगाडिदेखिको साक्षीहरू हुनुहुन्छ, यहाँ कतिजना अझै पनि जोडिराख्नु भएको छ। परमेश्वरले अचम्मका काम गर्नुहुन्छ। हालेलुया। यो छोरीको जीवनमा त्यो आशिष प्रभुले हेर्नु त यसरी खनाउनु भयो। हालेलुया। त्यही भएर अब यो छोरीको जीवनमा अझै प्रभुको शक्ति सामर्थ्य बहनेछ है गवाईको लागि। हालेलुया। उहाँको श्रीमान यति साह्रो विरोध पोजिटिभ थिएन, उहाँले प्रार्थना गर्दाखेरि उहाँलाई यति साह्रो अब उहाँ पनि वाक्क दिक्क भएको, तर आजको दिनसम्म हेर्नु त प्रभुले कस्तो कस्तो काम गर्नुहुन्छ। अनि हामी त्यो अभिषेकमा जिउने पुस्ता हो। त्यो परमेश्वरको सुपर नेचुरल जे कुरा मेडिकल साइन्सले हुन्न भन्छ त्यो कुरा परमेश्वरले हाम्रो जीवनमा प्रकट गरेर देखाउनुहुन्छ। हालेलुया। किनभने हाम्रो परमेश्वर चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ। हालेलुया। हुन्छ, अरू कोही हुनुहुन्छ? प्रभुलाई धन्यवाद। कोही हुनुहुन्छ गवाई, आशिष? आशिष गवाई त छ, आशिष के यो सङ्गतिसँग यसरी जोडेपछि पाउनुभएका आशिष।
जय मसीह।
जय मसीह, जय मसीह। हजुर हजुर।
मैले चाहिँ म पनि जोडेको अस्तिको 2 हप्ता भयो, यो हप्तासम्म तेस्रो हप्ता हुन्छ। म पहिलो हप्ता चाहिँ म यसरी नै काम गर्दै जोडिएको भएर मैले त्यही प्रार्थनामा थिएँ, तर ध्यान दिन सकेन। अनि दोस्रो हप्तादेखि चाहिँ मैले प्रार्थनामा म काम गरे तापनि प्रार्थनामा जोडिरहेको थिएँ। अनि मेरो देब्रे हात मेरो जहिले पनि दुख्ने बिरामी छ पहिल्यैदेखिको। अनि छुटकारा प्रार्थना गर्दा गर्दै त्यहाँ जोडिँदा जोडिँदै अगमबाडीको कुराहरू लागि आइराखेको थियो। अनि त्यो कुरालाई मैले समात्दै पनि थिएँ, प्रार्थना पनि गरिराखेको थिएँ। अनि त्यो बेलादेखि मेरो टाउकोहरू दुख्ने यताउता भएको पनि छैन। अनि यो हात चाहिँ त्यही बेला आफै निको भएर गएछ प्रार्थनामा जोडिँदा जोडिँदै।
हालेलुया, हालेलुया, आमेन।
यो मेरो चाहिँ अहिलेको सङ्गतिमा
वाह, प्रेज the Lord.
प्रभुलाई महिमा। धन्यवाद।
प्रभुलाई धन्यवाद। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद है। कति आशिषहरू, गवाईहरू, ओहो हो, हेर्नु त। अनि अर्को हप्ता अझै तपाईँको जीवनमा, हजुरहरूको हरेकको जीवनमा आशिष हुन्छ। अब अर्को हप्ता फेरि पनि हामी गवाईहरू बाँड्नेछौँ। सानो सानो कुरालाई एकदम पक्रेर राख्नुहोस्। प्रभुले यो हप्ताभरि अब के आशिष हामीलाई तपाईँले दिँदै हुनुहुन्छ है। कति अगमबाणी आउँछ, कति प्रार्थनाद्वारा खुल्छ। अनि यो हप्ताभरिको आशिषलाई पोको पारेर एकदम प्रार्थनासहित ल्याउने, अनि यो सङ्गतिमा हामी बाँड्ने, उत्साह सेयर गर्ने, गवाई टेस्टमनी है। हालेलुया। प्रभुलाई धन्यवाद। हुन्छ, कोही हुनुहुन्छ अब आशिष बाँड्न बाँकी हुनुभएको?
जय मसीह सबैजनालाई।
जय मसीह नानी।
गवाईहरू त धेरै छ है। यो हप्ता पाएको गवाईहरू चाहिँ म हजुरहरूको बिचमा भन्नेछु। यो हप्ता गुरुबाबाले प्रार्थना गर्दै गर्दा चाहिँ म एकदमै पवित्र आत्माको अभिषेकले भरिएको थिएँ अनि परमेश्वरमा एकदमै अगाडि बढ्न पाएको थिएँ। अनि गुरुबाबाले अगमबाणी गर्दै गर्दा हजुरको जीवनबाट चाहिँ अब त्यो चङ्गाई छुटकारा कुराहरू हुन्छ भन्दै गर्दा मैले रिसिभ गर्दै थिएँ होइन। अनि गएको मङ्गलबार न बुधबार मेरो एकजना दाइ बिरामी हुनुहुन्थ्यो अरे गाउँमा। अनि मेरो बाबाले चाहिँ मलाई बेलुका 11 बजीतिर फोन गर्नुभएको थियो, यसरी मुटु दुखेर धेरै गाह्रो भएर बिरामी हुनुभएको छ, प्रार्थना गरिदियो छोरी भनेर फोन गर्नुभएको थियो। अनि 11 बजे हामी लगभग आधी घन्टा जति प्रार्थना गऱ्यो। अनि त्यो दाइको जीवनबाट चाहिँ दुष्ट आत्मा यति धेरै बोल्यो अनि यति धेरै बोल्यो। अनि प्रार्थना गर्दा गर्दै त्यो दुष्ट आत्मा चाहिँ निस्केर गयो अनि दाइ निको हुनुभयो।
हालेलुया,
अनि हिजो चाहिँ दाइले अनि दाइको परिवारले चाहिँ गाउँमा बप्तिस्मा लिनुभयो अरे, परमेश्वरमा विश्वास।
हालेलुया, हालेलुया।
परमेश्वरलाई धेरै धन्यवाद। अनि मेरो भाइ विदेशमा हुनुहुन्छ, अनि उहाँको खुट्टा चाहिँ त्यो चिलाउने पोल्ने भएर एक महिना जति त्यो चिलाएर पुरै घाउ भएर पुरै कालो भएको थियो। अनि जति औषधि खाए पनि भएको थिएन भन्दै थियो। अनि मलाई अस्तिको दिन फोन गरेको थियो, प्रार्थना गरेँ, प्रार्थना गरेकै घडी परमेश्वरले चङ्गाइ गर्नुभयो अनि छुटकारा गर्नुभयो, काममा गर्नुभयो।
आमेन, हालेलुया।
परमेश्वरलाई धेरै धन्यवाद। यो हप्ता पाएको आशिषहरू चाहिँ म यति नै हो। सबैजना।
यस, हालेलुया, हालेलुया। हुन्छ बहिनीलाई जय मसीह, प्रभुले आशिष दिनुभएको होस्। ल हेर्नुहोस् त, परमेश्वरको शक्तिशाली काम हुँदैछ, हरेक अगमबाणीहरू पुरा हुँदैछ। प्रभुले अचम्मको काम, यहाँ बोलिएको अगमबाणीहरू कुनै पनि फेल भएको छैन। हेर्नु त, हरेकको जीवनमा गवाई भइरहेको छ। पैसाको लागि अगमबाणी आउँदाखेरि पैसाको है त्यहाँ कुराहरू आएको छ, जग्गाको लागि अगमबाणी आउँदा जग्गाको, गर्भको लागि गर्भ खोलेको अगमबाणी आउँदा त्यो भइरहेको छ, कामको लागि, हरेक क्षेत्रको लागि प्रभुले यसरी काम गर्दै हुनुहुन्छ है। प्रभुलाई धेरै धन्यवाद। अनि हाम्रो चाहिँ प्रोफेटिक फेलोसिप हो है। कतिजनाले ला मैले प्रार्थनाको विषय राख्न पाइनँ, गुरुबालाई के गर्ने होला भन्ने मनमा नराख्नुहोस्। अब हामी प्रार्थना गर्नेछौँ, त्यो प्रोफेटिक प्रेयर हुन्छ। तपाईँको प्रार्थनाको विषय पवित्र आत्माले नै त्यो प्रार्थनाको उत्तरहरू लिएर आउनुहुन्छ अनि हामी प्रार्थना गर्नेछौँ त्यो कुराको लागि। धेरै धन्यवाद नानीलाई। हालेलुया। र हुन्छ, अरू कोही हुनुहुन्छ आशिष?
जय मसीह, जय मसीह पास्टर बुवा।
जय मसीह। हजुर
परमेश्वरको महिमा भएको होस्। म चाहिँ अस्तिको हप्ता बाँड्छु भनेको थिएँ है। म चाहिँ धेरै बिरामी थिएँ, मलाई चाहिँ डेङ्गु लागेर एकदमै गाह्रो भइरहेको थियो।
हजुर।
अनि सपनाहरू एकदम नराम्रो नराम्रो सर्पहरू आउने है, अनि पहेँलो पहेँलो सर्पहरू देख्ने, अनि रातो सर्पहरू देख्ने, एकदमै म बिरामी थिएँ, एकदम गाह्रो भइरहेको थियो। सपनामा कस्तो नराम्रो नराम्रो देखेर चाहिँ म कसरी निको हुने होला, म कसरी चङ्गाइ हुन्छु जस्तो मलाई त्यस्तो फिल भइरहेको थियो है। अनि जब म यहाँ जोडिएँ अनि मलाई प्रार्थना गरिदिनु भयो, अनि मेरो अगमबाडी पनि आएको थियो, अनि मेरो जीवनबाट चाहिँ निस्केर जाँदैछ, अनि बल शक्तिहरू चाहिँ परमेश्वरले दिँदै हुनुहुन्छ भन्नुभएको थियो। अनि त्यो चाहिँ मेरो जीवनमा पुरा भएको छ। अनि म चाहिँ अहिले चाहिँ अनि पछिल्लो हप्तामा चाहिँ म एकदमै निको भएर है, जति जति हाम्रो पास्टर बाबा बोल्दै हुनुहुन्छ अनि म चाहिँ अभिषेक भइराखेको थिएँ।
आमेन। हालेलुया।
अनि प्रभुको महिमा भएको होस्।
आमेन।
म चाहिँ पहिला चाहिँ एकदमै पवित्र आत्माले मलाई एकदमै काम गर्नुभएको थियो मेरो जीवनमा। अनि त्यो बिरामी हुँदै गर्दाखेरि चाहिँ म एकदमै लस भएको महसुस भइरहेको थियो। म चाहिँ एकदम कमजोर छु, म चाहिँ अब कसरी उठ्ने होला। पवित्र आत्मा मैले त्यो सर्पहरू देख्दै गर्दाखेरि चाहिँ अब चाहिँ म पवित्र आत्माले चाहिँ म कहिले भरिने होला, कहिले अभिषेक हुने होला, त्यो शक्तिशाली मेरो जीवनमा कहिले काम हुन्छ होला भनेर म चाहिँ खोजिरहेको थिएँ, खोजिरहेको थिएँ। अनि ठ्याक्कै हजुरसँग मैले हजुरलाई फोन गर्दै मैले मेसेन्जरबाट पास्टर बाबा मलाई पनि जोड्नुहोस् न, मलाई पनि जोड्नुहोस् न भन्दै गर्दाखेरि चाहिँ हजुरले मलाई जोड्नुभयो। अनि ठ्याक्कै म चाहिँ यति खुसी भएँ क्या, म त्यहाँ जान पाउने भएँ, अब म छुटकारा हुन्छु, अब मलाई चङ्गाइ आउँछ भन्ने कुरा मलाई थाहा थियो। अनि मैले त्यो विश्वास राखेर गर्दै गर्दाखेरि चाहिँ अनि म एकदमै अहिले चाहिँ म चङ्गाइ भएको छु।
Hallelujah.
अनि धेरै दर्शनहरू देख्ने भएको छु, शक्ति वचनहरू बोल्दै गर्दाखेरि पनि एकदमै शक्तिशाली।
Wow, hallelujah. Wow, praise the Lord.
म एउटा वचन तयार गरिरहेको छु तर पवित्र आत्माले यस्तो शक्तिशाली वचन मेरो जीवनबाट हुँदैछ।
Wow, hallelujah.
त्यो भएर चाहिँ म एकदमै खुसी छु। हजुरलाई धेरै धन्यवाद। सर्वप्रथम त म मेरो परमेश्वरलाई धन्यवाद दिन्छु, अनि त्यसपछि हाम्रो पास्टर बाबालाई धन्यवाद दिन्छु है।
Yes, hallelujah.
जीवनमा अहिले चाहिँ मैले बाइबलहरू देख्न थालेको छु, कति थोक दर्शनहरू चाहिँ मैले देख्न थालेको छु।
Wow, wow,
अनि प्रभुको महिमा भएको होस्। अनि कतिपय अवस्थामा चाहिँ मैले चाहिँ होइन मेरो जीवनमा कति मसँग रिसिनेहरू पनि अहिले मसँग चाहिँ मिलापमा आउने त्यस्तो कुराहरू भएको छ।
hallelujah.
मेरो जीवनमा धेरै धेरै गवाई भयो।
Yes, yes, hallelujah, hallelujah.
प्रभुलाई धेरै धन्यवाद, हाम्रो पास्टर बाबालाई धन्यवाद
आमेन। जय मसीह।
भन्न चाहन्छु। धेरै।
हालेलुया। हाम्रो परमेश्वर कति महान, हेर्नुहोस् त। ओ हालेलुया, कति गवाईहरू सुरुदेखि एक घन्टा भयो, हेर्नु त गवाई कति शक्तिशाली पावरफुल गवाई, कति आशिषमय गवाईहरू प्रभुले हाम्रो छोराछोरीको जीवनमा, हजुरहरूको जीवनमा है। हालेलुया, प्रभुलाई धन्यवाद। हुन्छ, अरू कोही हुनुहुन्छ आशिष पाएको आशिष मान्नुहुने? पुनम हजुर बोल्दै हुनुहुन्छ, खै हजुरको आवाज आयो।
जय मसीह पास्टर बुवा।
हजुर, जय मसीह हजुर।
पास्टर बाबु, म पनि पहिला त्यो के अरे बाइबल एकदम पढ्नु मन नलाग्ने अनि त्यो के अरे प्रार्थना गर्नु मन नलाग्ने भएको थियो। अहिले चाहिँ धेरै बाइबल पढ्नु मन लाग्ने, प्रार्थना गर्नु मन लाग्ने एकदम।
वाह, यस
म त पहिला त बाइबल पढ्यो पास्टर भयो होइन, त्यहीँ निन्द्रा लाग्ने पास्टर भयो, आइ आउनु कि लास्ट चाहिँ त्यस्तो हुन्थ्यो। अहिले चाहिँ धेरै बाइबल पढ्नु मन लाग्ने, धेरै प्रार्थना गर्नु मन लाग्ने त्यस्तो भएको छ पास्टर भयो।
यस, हालेलुया।
खासै गएको बाँड्नु आउँदैन पास्टर भयो, म नयाँ नयाँ।
होइन, ठिक छ, ठिक छ। यो नै गवाही हो, यो नै गवाही हो। हेर्नु कति शक्तिशाली, हेर्दाखेरि सानो तर धेरै हामीले विश्वासीहरूले फेस गर्नुपर्ने, बाइबल पढ्न नसक्ने, बाइबल पढ्दाखेरि वचन सुन्दाखेरि धेरै दुष्टले हामीलाई बाधा ल्याउने। हेर्नु त, प्रभुलाई धन्यवाद, प्रभुले आशिष दिनुभएको छ हजुरलाई है। यसरी नभए नभए पनि आउनुहुन्छ।
त्यो गुरु अहिले सुन्नु मन लाग्ने, बाइबल पढ्नु मन लाग्ने, प्रार्थना गर्नु मन लाग्ने, धेरै अघि बढ्नु पाएको छु गुरु।
हजुर हजुर,
धन्यवाद, धन्यवाद पास्टर।
हालेलुया हालेलुया। ल, प्रभुलाई धेरै धन्यवाद है। ल, उहाँले म्यासेज गर्नुहुन्थ्यो, गुरुबा म त ढिलो हुन्छ होला कहिलेकाहीँ। यति तृष्णा बोकेपछि प्रभुले काम गर्नुहुन्छ। उहाँ तृष्णा बोकेर सङ्गतिमा कसरी जोडिने, गुरुबा सङ्गति कतिखेर सुरु हुन्छ है, म त यसरी। अनि उहाँ एकदम तृष्णा बोक्ने व्यक्ति हेर्नु त, प्रभुले यसरी अब शक्तिशाली योद्धा बनाउनुहुन्छ। हालेलुया, धन्यवाद परमेश्वरलाई। हुन्छ, अरू कोही हुनुहुन्छ? अघि को बोल्दै हुनुहुन्थ्यो?
जय मसीह गुरुबा।
ए, जय मसीह अन्जु बहिनी,
हजुर, सम्पूर्णलाई जय मसीह। अनि
जय मसीह।
मैले पनि यो हप्तामा पाएको आशिष चाहिँ पवित्र आत्माले चाहिँ अब हप्तै पछि अभिषेकले भर्नुभएको छ। अनि अर्को आशिष चाहिँ फेरि मेरो श्रीमानले फोन नगर्नु भएको चाहिँ धेरै भएको थियो, अनि धेरै भइसकेको थियो। अस्ति चाहिँ फोन गरेर अनि नानीलाई फोन गरेर किन मम्मीले फोन गर्नुहुन्न भनेर अनि उहाँले भन्नुभएछ। अनि म मम्मीसँग बोल्छु भनेर उहाँले मसँग कुरा गर्नुभयो र अनि नानीको लागि भनेर थोरै खर्च पनि पठाउनु भयो यो हप्तामा पाएको आशिष। अनि मबाट पनि अनि परमेश्वरले चाहिँ चङ्गाई छुटकाराको चाहिँ काम गर्नुभएको छ।
हालेलुया
मैले पनि हात राख्दाखेरि चाहिँ के अरे मबाट पनि परमेश्वरले काम गर्नुभएको छ। अनि यो हप्तामा पाएको आशिष।
हालेलुया
अनि अर्को पनि आशिष चाहिँ मलाई चाहिँ क्रिस्चियन भएर म यो उसमा यता आएपछि प्रभुलाई विश्वास गर्न थालेपछि चाहिँ घर परिवारले मलाई त्यो खाना यस्तो बोलाउँदैन थियो कि बोलाउनु हुन्न थियो। अनि अहिले चाहिँ मलाई दुईचोटि भयो। अनि उहाँहरूले पनि खाना खान पनि बोलाउनु भएको छ।
हालेलुया
म पनि प्रभुलाई धेरै धेरै धन्यवाद अनि प्रभुलाई महिमा भएको होस्। अनि सर्वप्रथम त अब म पहिला सुरुमा जोडेर यो दुष्टबाट धेरै दुःख पाएको थिएँ होइन। अनि गुरुबासँग जोडेर चाहिँ सबभन्दा पहिले चाहिँ अब म 7 महिना जति भयो जोडेको, यो दुष्ट आत्माले यति दुःख दिएको थियो। अब घर परिवारमा धेरै अशान्ति, अनि मेरो घर परिवार सबै तोडफोड गरिरहेको थियो दुष्टले। अनि मनमा अशान्ति, एकदम पिर चिन्ता थियो सबै। अब प्रभुले शान्ति पनि दिनुभयो। अनि त्यो दुष्टबाट चाहिँ मैले पुरा पूर्ण रूपमा छुटकारा पाएँ। अनि धेरै प्रार्थना गरिदिनु भयो गुरुबाले गुरुआमाले है। हजुरहरूलाई पनि धेरै प्रशस्त प्रभुले आशिष दिनुभएको होस्। अनि प्रभुमा आत्मामा एकदम बढ्न पाएको छु, अगाडि बढ्न पाएको छु है। शक्तिशाली एकदम धेरै अगाडि बढेर धेरै प्रभुमा डुब्न पाएको छु, प्रभुको उपस्थितिमा बस्न पाएको छु। प्रभुले डोराउनु भएको छ। अनि प्रार्थना धेरै गरिदिनु भएको छ गुरुबाले पनि। अनि सबभन्दा त छुटकारा, मेन चाहिँ छुटकारा चाहिएको थियो, त्यो छुटकारा सर्वप्रथम पाएँ। अनि त्यसको लागि प्रभुलाई धन्यवाद। अनि हाम्रो गुरुबाले पनि धेरै प्रार्थना गरिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। र अनि प्रभुले प्रशस्त आशिष दिनुभएको होस्। अनि प्रभुलाई चाहिँ धेरै महिमा भएको होस्। अनि यस्तै दुःख कष्टमा परेको दलदल परेकोहरूलाई चाहिँ धेरै सुसमाचार सुनाउने अनि प्रभुको लागि डोराउने चाहिँ अब मेरो इच्छा छ है। अनि प्रभुले पनि काम गर्दै जानुभएको छ। अनि धेरै आशिषित भएको छु। अब यो हप्तामा पनि दुई तिनवटा कुराले आशिषित भयो र आशिषित धेरै गुरुबासँग जोडेदेखि धेरै आशिषित भएको छु। अनि यो महिनामा त झन् धेरै आशिषित भएको छु। अनि यसमा चाहिँ प्रभुलाई धन्यवाद। हस्, जय मसीह।
हालेलुया। हाम्रो परमेश्वर कति महान परमेश्वर हुनुहुन्छ। धेरै धन्यवाद बहिनीलाई है, प्रभुले शक्तिशाली काम गरिदिनुहुन्छ। हेर्नु त, छुटकारा को खाँचो भएको छोरीलाई अब छुटकारा दिने अरूलाई छुटकारा गराउने, अरूको लागि प्रार्थना गर्ने। उहाँले प्रार्थना गर्दै दुष्ट आत्मा बोलेर पुरै कामेर निस्केको छ। हालेलुया। हेर्नु त कति शक्तिशाली। अब परमेश्वरले यसरी तयार गरिदिनुहुन्छ। प्रभुलाई धन्यवाद, हजुरहरूलाई धेरै धन्यवाद। अब हामी किन यसरी गवाई सुन्दैछौँ भन्दाखेरि यो साक्षी र गवाईको लागि मैले धेरै प्रार्थना गरेको थिएँ। हरेक हप्ता जब आशिष गवाई आशिष छ तपाईँले यो हप्ता पाउनुभएको भन्दाखेरि एक दुईजनाको मात्रै हुन्थ्यो। अहिले हामीले गवाई बाँडेको 6:30 बजेदेखि लगभग 6:40 यस्तै होला होइन। त्यसपछि अहिले 8 बज्न लाग्यो। हरेकको जीवनमा यो हप्ताभरिमा प्रभुले अचम्मको काम गर्दै हुनुहुन्छ। हालेलुया। हेर्नु त अचम्म अचम्मको काम गर्दै हुनुहुन्छ। हालेलुया। हुन्छ, अब कोही बाँकी हुनुहुन्छ?
जय मसीह गुरुबा।
जय मसीह सानो माया। हजुर हजुर, हजुरको नाम? हजुर, हजुर बहिनी, हजुर।
सुनिरहनु भएको छ मैले बोलेको?
हजुर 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 हजुर।
मैले पाएको आशिष चाहिँ होइन, मैले चाहिँ धेरै अब म प्रभुको सन्तान भएको चाहिँ एक महिना लगभग एक महिना भयो होला होइन। मैले एक महिनाभित्रमा चाहिँ यति धेरै आशिष पाएँ कि म यति खुसी छु कि होइन।
एक महिना भएन।
मेरो यो पछाडि यो किडनीको भागमा एकदम त्यो के अरे एकदम त्यो के हिँडेको जस्तो एकदम त्यो डल्ला हिँडिरहन्थ्यो, त्यो दुखाइ पनि एकदम निको गराइदिनु भयो होइन। अनि त्यो मेरो प्रोटिन लिक हुने समस्या पनि हस्पिटलमा जाँदाखेरि मेरो 16% थियो भने अहिले अस्ति म हस्पिटल गएर आउँदाखेरि अहिले चाहिँ 4%मा एकैचोटि 4%मा झारिदिनु भएछ। प्रभुलाई धन्यवाद भन्न चाहन्छु होइन। मैले चाहिँ धेरै छुटकारा धेरै राम्रो पाएँ। मलाई नि खासै धेरै बोल्न त आउँदैन मेरो।
बिचरा एक महिना पनि भएको छैन बिचरा, यसरी उहाँहरू सच्चाइबाट आउनुभएको है। हजुरको कति खर्च हुन्थ्यो अरे बहिनी एक महिनामा?
मेरो एक महिनामा 1-1.5 लाख, के अरे थोरैमा 1 लाख, धेरैमा चाहिँ एक महिनामा 1.5 लाख खर्च हुन्थ्यो। तर अहिले चाहिँ त्यति खर्च नै भइरहेको छैन। जब म उता तपाईँसँग जोडिन थालेपछि चाहिँ मेरो त्यति खर्च पनि भएको छैन। म दुई दुई ठाउँमा हस्पिटल जान्थेँ, तर अहिले चाहिँ म एक ठाउँ मात्रै जाने गरेको छु। त्यो पनि अब चाँडै छुटकारा दिनु।
हालेलुया, आमेन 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 आमेन। परमेश्वरलाई धन्यवाद। हेर्नु त, महिनाको 1-1.5 लाख भनेको यहाँ होइन। उहाँले त्यस्तो त कति सिद्ध्याउनु भयो भयो, जग्गा जमिन कति भएको जति सबै उहाँको बिचरा दुष्टले हेर्नु त ट्रिटमेन्ट गरेको छ, औषधि उपचार गरेको, सानो रकम होइन हामीहरूको लागि। हेर्नु त दुष्टले यति साह्रो दुःख दिइरहेको छ, अनि आज उहाँको जीवनमा परमेश्वरले यसरी काम गर्दै हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर महान हुनुहुन्छ। येशू नाउँमा चाहिँ जीवन छ। हालेलुया। ल हेर्नुहोस् है, ल धन्यवाद नानीलाई। प्रभुले अब शक्तिशाली गवाई योद्धा बनाउनुहुन्छ। हुन्छ नानी, हजुर अरू कोही हुनुहुन्छ?
जय मसीह गुरुबा।
जय मसीह, जय मसीह नानी।
घुँडाको लागि भन्नुभएको थियो है, अस्ति अगाडि आएको थियो, अनि मैले चाहिँ रिसिभ गरेको थिएँ। त्यतिखेर त मेरो बुवा पनि सँगै हुनुहुन्थ्यो, अनि बुवाको चाहिँ ब्यान्डेज गरेर राखिरहेको थियो, खिएको छ भनेको थियो। अनि अहिले चाहिँ बुवा फेरि पनि बिहिबार ब्यान्डेज गरेर घर जानुभएको छ। घरमा चाहिँ आमा एक्लै हुनुभएकोले गर्दाखेरि अनि धेरै नै राम्रो भइरहेछ भन्दै हुन्छ। अनि यसको लागि धेरै धन्यवाद। अनि नानीको पनि है सानो सानो गवाईबाट नै आशिष हुन्छ।
हालेलुया।
अनि म चाहिँ बाँड्नु अघिदेखि मन लागिरहेको थियो।
हो हो,
अन्त नानीको यो फीको लागि पनि पैसाहरू आएको छ, यसको लागि धेरै धन्यवाद। मैले सोचे भन्दा चाहिँ बढी नै आएछ है फाइनेन्सको लागि पनि।
हालेलुया हालेलुया हालेलुया। प्रभुलाई कति महिमा, प्रभु कति महान हुनुहुन्छ है। अगमवाणीहरू प्रभुले कति महान परमेश्वर, तपाईँहरू मैले विश्वास गरेको परमेश्वर। हामी यति मात्रै हो कि प्रियहरू, किनभने उहाँ शक्तिशाली सुपर नेचुरल काम गर्न सक्ने, अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ। तर त्यो शिक्षाभित्र, त्यो अभिषेकभित्र, त्यो ज्ञानभित्र हामी छिर्न नसकेको कारणले गर्दा दुष्टले हामीलाई बन्धनमा राखेको के खास। अहिले धेरै छ मण्डली त्यस्तो, आश्चर्य कर्मको पछाडि लाग्नु हुँदैन, चङ्गाई छुटाहरूको पछि लाग्नु हुँदैन, अन्य भाषा अगमबाडीको पछाडि लाग्नु हुँदैन भन्नेहरू धेरै छ। तर हेर्नु त यहाँ आज 1-1.5 घन्टा हुन लागिसक्यो, 8 बजिसक्यो। ल गवाई हेर्नुहोस्, कति अचम्म अचम्म गवाई प्रभुले काम गरिदिनुहुन्छ। अब भोलि यो त सुरुवात मात्रै हो, यो त केही पनि होइन, योभन्दा ठुलो ठुलो काम परमेश्वरले तपाईँहरूको जीवनमा गर्नुहुनेछ। हालेलुया। ल प्रभुलाई धन्यवाद। हेर्नु त कति महान परमेश्वर। ल अरू कोही हुनुहुन्छ?
जय मसीह पास्टर बुवा।
जय मसीह गुरुबा।
जय मसीह। ए जय मसीह, जय मसीह। हजुर, हुन्छ, पाले पाले गरौँ। हजुर हुन्छ हुन्छ, अहिले अनि अहिले उहाँले गर्नुहुन्छ। ल भन्नु त बहिनी। ल हजुर।
जय मसीह गुरुबा।
जय मसीह नानी, जय मसीह।
मलाई चाहिँ धेरै धेरै छुटकारी पायो गुरुबा। अहिले त मेरो योभन्दा अगाडि चाहिँ मेरो धेरै टाउको दुख्ने समस्या, आँखा दुख्ने समस्या थियो, अनि पछाडिपट्टि एकदम दुख्ने, अनि एकदम प्रेसर एकदम हाई हुने थियो समस्या थियो। जब म एक महिना, लगभग एक महिना जति भयो होला, भर्खर म एक महिना जति भयो, एक महिना नि भएन होला, अनि भयो होला। अनि अहिले चाहिँ म धेरै धेरै छुटकारी पाएँ गुरुबा अहिले चाहिँ।
प्रेसर पनि एकदम ठिक छ।
अनि प्रेसर पनि अहिले एकदम ठिक रहेछ। अस्ति मैले अनि चेक गरेको थियो, जम्मा 110 रहेछ माथि चाहिँ, मुनि चाहिँ 70 रहेछ।
हालेलुया,
नत्र त तलको नि मेरो एकदम 100 पुग्थ्यो, माथिको चाहिँ 140 पुग्थ्यो। मेरो एकदम हाई थियो पहिला प्रेसर। अहिले चाहिँ एकदम परमेश्वर पिताले मलाई एकदम प्रभुले मलाई ठिक गरिदिनु भयो। प्रभुलाई धन्यवाद, महिमा होस्।
हालेलुया है, महिमा भएको होस् परमेश्वर। उहाँहरू दुवैजना एकैचोटि आउनुभएको, दुष्टले दुवैजनालाई दुःख दिएको, सताएको, उहाँहरू ग्रहण गर्नुभयो। अब उहाँहरू बप्तिस्माको लागि तयारी हुनुहुन्छ। हालेलुया, परमेश्वरको स्तुति होस् है। अनि उहाँहरूले अस्ति पनि मलाई भन्नु, पास्टर भाइ अब हामी बप्तिस्मा कहिले लिने भन्दै हुनुहुन्थ्यो। प्रभुलाई धन्यवाद, यसरी काम गर्दै हुनुहुन्छ। परमेश्वर कति महान परमेश्वर हुन्छ। अब अघि सर, हजुर बाबु, हजुर हजुर हजुरले भन्नुहोस् सर। हालेलुया, जय मसीह,
मेरो श्रीमती चाहिँ होइन, हप्ता दिन जति मैले चर्चमा गरेँ होइन, प्रार्थना गरेँ होइन, प्रार्थना गरुन्जेल फेरि निको हुने, फेरि एकछिनमा छोप्ने त्यस्तो व्यथा थियो। अनि आज अलिक कम भएर घर ल्याएको, तैपनि उसको शरीरमा चाहिँ पेटमा दुखाइहरू घरिघरि आक्रमण भइरहेको थियो। हजुरले जुन दिउँसो प्रार्थना गर्ने हो त्यसपछि उहाँले छुटकारा पाएको छ। उहाँले खाना खान पनि थालेको थियो श्रीमतीले, अन्त खाना खान मन अझै पनि हजुरहरूले प्रार्थनामा सम्झिदिनु होला होइन।
आमेन। हालेलुया। अब यसरी नै काम हुँदै जान्छ है। प्रभुलाई धेरै धन्यवाद उहाँलाई, उहाँले पनि दुष्ट आत्माले दुःख दिएको है, प्रभुले चङ्गाई गर्दै हुनुहुन्छ। हालेलुया। ल हुन्छ, अरू कोही हुनुहुन्छ? जय मसीह। यो गवाईको समय हो कि आशिषको समय हो कि आशिष बाँड्ने समय?
पास्टरबा जय मसीह।
जय मसीह हरि सर। हजुर
पास्टरबा, म हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो लगभग 4 हप्ता जति भयो होला है, हाम्रो यो अहिले दोस्रो सिजनको हाम्रो अनलाइन सङ्गति सुरु भएको 4 हप्ता जति भयो होला।
हजुर हजुर।
यो 4 हप्ताको बिचमा चाहिँ मैले एकदमै ठुलो ब्रेकथ्रु आइरहेको जस्तो मैले एकदम अनुभव भइरहेको थियो।
वाह वाह, हालेलुया,
मैले चाहिँ एकदमै यो व्यावसायिक क्षेत्रमा होइन, मेरो अब यो व्यावसायिक क्षेत्रमा यति पहिला यति गाह्रो अवस्था हुन्थ्यो जति हुन्थ्यो, अहिले चाहिँ एकदमै त्यो चाहिँ सबै पूर्ण नै त्यो छुटकारा भइसक्यो जस्तो महसुस भइरहेको एकदमै।
वाह, हालेलुया, हालेलुया,
अनि अरू अरूले पनि यसो भन्नुहुन्छ कि ओहो के हो यो पसलमा मात्रै यस्तो होइन, यदि यसमा मात्रै मान्छे के भिडमा हुने, अहिले अरू चाहिँ मा त त्यत्तिकै है एकदमै खाली जस्तो, अनि यत्तिकै बस्नु पऱ्यो जस्तो यस्तो। अब किनभने अहिले महँगी पनि त्यस्तै छ यो अहिले सुनको होइन, अनि यस्तो अवस्थामा पनि मान्छेहरू त्यो भिड लागेको देखेर मान्छेहरू अरू पनि छक्क परिनुहुन्थ्यो।
हालेलुया, हालेलुया, हालेलुया,
अनि एकदमै यो चाहिँ मैले चाहिँ यो सङ्गतिबाट होइन, यो पास्टरबाले चाहिँ जुन अगमबानीको यो वचनहरू होइन, जुन प्रार्थनाहरू गरिरहनु भएको कारणले गर्दाखेरि, जोडिरहनु भएको कारणले गर्दा परमेश्वरको काम चाहिँ यसरी भइरहेको होइन। अनि मैले एकदमै महसुस आशिषको एकदमै ठुलो आशिषको महसुस गरिरहेको छु मैले
वाह, हालेलुया, हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद।
पास्टरबाको यो सेवाकाई मलाई लाग्छ अब यो पास्टरबाको सेवाकाईमा यो बिरामी निको हुने मात्रै होइन, बिरामी निको हुने मात्रै, छुटकारा हुने मात्रै होइन, मलाई लाग्छ अब मुर्दा पनि बिउतिन्छ पास्टरबा,
आमेन, हालेलुया, हालेलुया, praise the Lord, hallelujah, hallelujah,
मुर्दा बिउतन्छ यो हजुरको सेवाकाईबाट। यति आगो बलिरहेको छ, यति जागृति आइरहेछ पास्टरबा एकदमै।
hallelujah, प्रभुको स्तुति।
हजुरसँग यो जोडिँदाखेरि नै त्यो एकदमै ढुक्कपन के, अब यो कतिपय अवस्थामा भनौँ न अब के गर्ने होला कसो गर्ने होला जस्तो हुन्थ्यो नि होइन।
आमेन, आमेन।
अनि चाहिँ हामीसँग हजुरसँग त्यो जोडेर यसरी यो सङ्गति गर्दै गर्दाखेरि पनि एकदमै त्यो ढुक्क के यो परमेश्वरको यो आफैसँग हुनुहुन्छ जस्तो महसुस कि पास्टर, एकदमै के त्यो एकदमै परमेश्वरको नजिकतामा हिजो हजुरले भन्नुभएको वचन जस्तै सँगसँगै हिँडिरहेको जस्तो महसुस,
वाह, हालेलुया, वाह, हालेलुया,
म एक्लो छैन भएको जस्तो जस्तो महसुस भएर एकदम ठुलो आशिष मैले एकदम महसुस गरिरहेको छु पास्टरबा यो दिनहरूमा।
आमेन, हालेलुया, हालेलुया, हालेलुया है।
पास्टरलाई धेरै धन्यवाद हजुरको
धेरै धन्यवाद।
लागि।
परमेश्वरले आशिष दिनुभएको हरि सरलाई। उहाँको व्यवसाय छ, अनि उहाँ जब जोडिनु भएको थियो त्यति बेला उहाँ यस्तो सङ्घर्षमा हुनुहुन्थ्यो, यति साह्रो उहाँको जीवनमा, फ्यामिलीमा, परिवारमा, व्यवसायमा, विशेष स्पेसली व्यवसायमा उहाँको पसलमा स्ट्रगल गरिराख्नु भएको। अनि त्यस्तो अवस्थामा पनि जब म सेवकाईमा जान्छु भनेर मैले पोस्ट गर्थेँ, उहाँले आफूलाई गाह्रो पर्दा पर्दा पनि परमेश्वरको लागि मैले बिउ रोप्नुपर्छ है भनेर उहाँले त्यस्तो गाह्रो अवस्थामा तपाईँले मलाई नभने तापनि मैले बुझ्थेँ त्यो कुराहरू, प्रभुले मलाई देखाउनुहुन्थ्यो। अनि तपाईँले पास्टर बाको लागि भनेर छुट्याउनुहुन्थ्यो कि ल तपाईँको यात्रा खर्चको लागि भनेर। त्यो बेलामा म छक्क पर्थेँ, प्रभु यो छोरा यस्तो गाह्रो अवस्थामा छ अहिले यतिखेर, र पनि परमेश्वरको राज्यको लागि यसरी। अनि त्यो सुरुवातदेखि नै उहाँ लगातार जोडिनु भयो, प्रार्थना, खुरन्दार प्रार्थना प्रार्थना। हेर्नु त आजको दिनसम्म अनि परमेश्वरले यसरी काम गर्नुहुँदो रहेछ। अनि आज यो छोराको जीवनमा, परिवारमा, अस्ति पनि चर्चमा आउनुभयो, त्योभन्दा पहिला पनि चर्चमा अरूलाई, अरू साथीहरू अरूलाई धरी लिएर आउनुभयो उहाँले, होइन? हाम्रो चर्चमा हेटौँडाबाट काठमाडौँ आउँदाखेरि उहाँको सुनचाँदी पसल, अनि उहाँले चाहिँ ल हाम्रो पास्टर बाको चर्चमा जानुपर्छ है। कतिजना त अब बिचरा नयाँ पनि हुनुहुन्थ्यो होला, कोही त अब विश्वासी हो कि होइन, होइन कतिजना उहाँले गोटै बटुलेर ल्याउनु भयो। सानो सङ्गति, सानो कोठा, अनि बस्ने ठाउँ पनि गर्मी त्यस्तै, तर पनि उहाँहरू जोसिएर सुन्नु, प्रार्थनाको विषयहरू पनि राख्नुभयो। अनि यसरी नै परमेश्वरले काम गर्नुहुन्छ। जति हामी प्रभुको लागि तृष्णा बोकेर हिँड्छौँ, अनि लेखिएको छ धन्य धन्य तिर्खाउनेहरू, तिनीहरू चाहिँ तृप्त हुनेछन्। उहाँले भन्नुभयो जस्तै हामी सबैजना यहाँ चङ्गाइ र छुटकाराको लागि मात्रै छैनौँ। कतिजना अगुवा हुनुहुन्छ, कतिजना सेवकाईमा हुनुहुन्छ, कतिजनाको जीवनमा, परिवारमा हरेक प्रकारको समस्याहरूसँग स्ट्रगल गर्दै हुनुहुन्छ होला। तर म दाबीको साथ म घोषणा गर्छु, म दाबीको साथ यो प्रोफेटिक कुरा अगमबाणी तपाईँहरूको जीवनमा बोल्न चाहन्छु। तपाईँले मैले विश्वास गरेको परमेश्वर हामीले सोचेको भन्दा पनि महान परमेश्वर हुनुहुन्छ। उहाँले हामीले सोचेको भन्दा प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। त्यति मात्रै हो लेखिएको, बाइबलमा लेखिएको, मेरा प्रजाहरू ज्ञानको कमीले नष्ट भयो। आज मण्डलीमा त्यो कुराहरू हामीले बुझ्नुपर्छ। हामीले विश्वास गरेको परमेश्वर सुपर नेचुरल परमेश्वर, अलौकिक काम गर्न, आश्चर्य काम गर्न सक्ने परमेश्वर हुनुहुन्छ। जुन कुरा डक्टर, जुन कुरा मेडिकल साइन्स, जुन कुरा हरेक संसारमा जे पनि स्रोत र साधन, त्यो कुराहरूले गर्न नसकेको कुराहरू परमेश्वरले गर्न सक्नुहुन्छ। उहाँलाई कुनै पनि माध्यम चाहिँदैन, स्रोत चाहिँदैन काम गर्नको लागि। हरेक साइन्स मेडिकल फिल्डमा तपाईँले हेर्नु भने स्रोत चाहिन्छ उनीहरूलाई, तर परमेश्वरलाई कुनै पनि स्रोत चाहिँदैन। उहाँले दाखमद्यलाई, एउटा पानीलाई दाखमद्यमा परिणत गर्न सक्छ। एउटा दाखमद्य भनेको अङ्गुरको रस बनाउनलाई अङ्गुर चाहिन्छ, तर परमेश्वरलाई अङ्गुरको रस बनाउनलाई अङ्गुर चाहिँदैन। परमेश्वरले रस नै तयार गर्नुहुन्छ, अङ्गुरको बेस्ट उत्तम दाखमद्य तयार गर्नुभयो। अनि तपाईँहरू मेरो जीवनमा के कुरा छैन, उहाँले त्यो सृष्टि गर्न सक्नुहुन्छ, हुन आउँछ त्यो कुराहरू। अनि त्यो परमेश्वरलाई विश्वास गरेको हामी विश्वासीहरू अब त्यही अभिषेकमा, त्यही शक्तिमा, त्यही सामर्थ्यमा, त्यही विश्वासमा हामी मण्डली अब अघि बढ्नुपर्छ। अरूले जेसुकै भनुन् है, जति नै पवित्र आत्माको विरोध गरून्, जति नै अन्य भाषाको विरोध गरून्, जति नै अगमवाणीको विरोध गरून्, जति नै अभिषेक चङ्गा र छुटकाराको पछि लाग्नु हुँदैन भन्ने शिक्षा जति जति तपाईँले सुन्नुहुन्छ, त्यो कुरालाई इन्कार गर्नुहोस्। तपाईँ एउटा अभिषेकभित्र हुनुहुन्छ। तपाईँ र म सुपर नेचुरल परमेश्वरलाई विश्वास गर्ने परमेश्वर, उहाँले समुद्रलाई पनि दुई भाग पार्ने परमेश्वरसँग हामी उभिएका छौँ। अनि हाम्रो परमेश्वर, तपाईँ र मैले विश्वास गरेको परमेश्वरले अचम्मको अद्भुत काम गर्न सक्नुहुन्छ। कानले नसुनेको, आँखाले नदेखेको कुरा हाम्रो जीवनमा परमेश्वरले गर्न सक्नुहुन्छ भन्ने विश्वासलाई जब हामी पक्रेर हिँड्छौँ मण्डली, अद्भुत काम हुन्छ, अचम्मको काम हुन्छ। अनि यो विश्वासलाई, अनि धर्मी मानिस चाहिँ विश्वासद्वारै जिउने हो। तपाईँ हामी चाहिँ विश्वासद्वारै जिउने हो। जब हामी विश्वासद्वारै जिउँछौँ, परमेश्वरले त्यो कुराहरू हाम्रो जीवनमा देख्नलाई दिनुहुन्छ है। हालेलुया। ल प्रभुलाई धन्यवाद। अरू कोही हुनुहुन्छ? अब हामी प्रार्थना गरौँ। 8 बजिसकेको छ, अब हामी प्रार्थना गरौँ।
जय मसीह पास्टर बाबा, जय मसीह।
ए जय मसीह पुनम, हजुर पुनम सिस्टर, हजुर भन्नुहोस् त।
मेरो आवाज आएको छ नि?
हजुर हजुर।
परमेश्वरलाई धन्यवाद भएको सही समय मिल्न सकेकोमा। अनि म पनि धेरै पहिलादेखिको पुरानो विश्वासी है। म विश्वास गरेको धेरै समय भयो। मैले विश्वास गरेको चाहिँ नि भयो होला 10-15 वर्ष भयो है। म यहाँ इन्डियाबाट हो, हैदराबाद इन्डियाबाट। मैले हजुरलाई कतिचोटि मेसेन्जरमा अनि त्यसपछि वाट्सएपमा पनि कतिचोटि मैले मेसेज गरेँ मेरो प्रार्थना विषयहरू राख्नलाई, हजुरसँग पर्सनली प्रार्थना गराउनको लागि पनि है। र पनि है समय मिलेन या के कारण भयो, तर जब जब मैले हजुरको भिडियोहरू हेर्न थालेँ, हजुरले बिच वचनहरू हाल्नुभएको त्यो वचनहरू हेर्न थालेँ अनि वचनहरू सुन्न थालेँ, एकदमै है म त्यत्रो सालदेखि विश्वास गरेको पनि कुनै पनि चेन्जेस आउन सकेको थिएन है। ममा कुनै पनि परिवर्तन आएको थिएन मेरो परिवारमा, मेरो श्रीमानमा है। मेरो श्रीमान पनि विश्वासी हुनुहुन्न अनि एकदमै विरोध गर्नुहुन्थ्यो, चर्च जान पनि, मलाई प्रार्थना गर्न पनि त्यस्तै विरोध गर्नुहुन्थ्यो। अनि जब मैले हजुरको प्रार्थनाहरू सुन्न थालेँ, हजुरले हालेको वचनहरू सुन्न थालेँ, अनि त्यसपछि हजुरले फेरि यो जब जागृति प्रार्थनाको है जुमको लागि उ गर्नुभयो, अनि त्यसपछि मैले पनि हजुरलाई कति रिक्वेस्ट गरेँ है, म सेवामा सुरु जोइन हुन चाहन्छु भनेर हजुरले जोइन गराउनु भयो। त्यसपछि म एकदमै आशिषित भएको छु क्या, एकदमै आशिषित है।
हालेलुया,
साँचो परमेश्वरलाई बल्ल यस्तो भनेर मैले चिन्न सकेको छु, चिन्न पाएको छु बल्ल। अनि मैले चाहिँ नि पहिला त सिर्फ नामको मात्रै म विश्वासी भएर बसेको थिएँ है, अहिले चाहिँ नि परमेश्वरको प्रेम कस्तो रहेछ भनेर मैले चाख्न पाएको छु है। अनि मेरो श्रीमानलाईमा पनि परिवर्तन आएको छ। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद।
हालेलुया,
म अझै आत्मामा बढ्न चाहन्छु है। अस्ति पनि हजुरले मेरो लागि नै हजुरले आँगनबाडी बोल्नुभयो, त्यतिखेर पनि मलाई एकदमै उल्टी भयो।
हालेलुया,
अनि उल्टी हुँदाखेरि यस्तो घाँटीमा आएर रोकिएर बस्यो क्या, त्यतिखेर पनि अझै मलाई पुरा हुन सकेन, घाँटीमै आएर रोकिएर बस्यो। अनि फेरि पनि हजुरले प्रार्थना गरिदिइरहनु हुँदाखेरि पनि बस आइराख्यो, तर त्यति ऊ भएर खुलेर आएन। अझै पनि म प्रार्थनाको रिक्वेस्ट राख्दछु है मेरो परिवारको लागि, मेरो श्रीमानको लागि। अनि मेरो सानो बाबु छ यो इमानुएल, अनि यो चाहिँ नि बिरामी छ, अनि उसको खालि पेटहरू फुलिरहने त्यस्तो भएको छ है। उहाँ यो बाबुको लागि नै अहिले पनि प्रार्थना गरिदिनु होला। तर हजुरको धेरै प्रार्थना अनि यो सङ्गतिद्वारा चाहिँ मैले एकदमै आशिष पाएको छु। अस्तिको गए हप्तामा चाहिँ नि झन् म चाहिँ नि एकदमै पवित्र आत्माले भरिन पुगेँ है, एकदमै आशिष हुन पुगेँ। मेरो श्रीमानले पनि कति विरोध गर्नुहुन्थ्यो, आफैले यहाँ मैले यो जोड्न नजाने पनि आफैले जोडिदिनु भयो है। यहाँ चाहिँ एकदमै खुसी जान्छु है।
हालेलुया,
परमेश्वरलाई धन्यवाद भएको होस्।
हालेलुया।
अनि धेरै धेरै नै हजुरलाई पनि कि एकदमै धेरै धन्यवाद दिन्छु।
प्रभुको स्तुति होस्। हालेलुया,
हजुरद्वारा मैले धेरै आशिष पाएको छु है। यो म बयान गर्न सक्दिनँ, अहिले शब्दमा बयान हुन सक्दैन।
हालेलुया,
अनि म आशिषित भएको देखेर अनि यो बहिनी पनि यस्तै यही आशिष लिन भनेर यहाँ पनि पछिल्लो हप्ताबाट जोडिनु भएको छ।
वाउ, हालेलुया, जय मसीह।
अनि उहाँको पनि यस्तै समस्याहरू, त्यस्तै उहाँको पनि श्रीमान त्यस्तै विरोध गर्नुहुन्छ, अनि एकदमै खाने पिउने आदतहरू छ, अनि एकदमै बाहिर झै झगडा गर्ने, अनि आफ्नो घरमा आएर श्रीमतीसँग झगडा गर्ने यस्तै यस्तै आदतहरू छ। यो कुराबाट ऊ पनि छुटकारा पाउन चाहन्छु भनेर है धेरै आशा लिएर आएको छ है। मैले आशिष पाएको देखेर ऊ पनि एकदमै तृष्णा लिएर आएको छ है। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद।
हुन्छ, धेरै धन्यवाद।
म चाहिँ एकदमै आशिषित छु है, परमेश्वरलाई धन्यवाद।
हालेलुया।
अनि हजुरलाई पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद।
आमेन।
हजुरले धेरै मेरो जीवनमा एकदमै हजुरद्वारा धेरै काम भएको छ है, धेरै खुसी छु। आमेन, हालेलुया। हुन्छ, जय मसीह।
हालेलुया, हालेलुया।
जय मसीह पास्टर बुवा, सबैजनालाई जय मसीह।
हजुर धन्यवाद, जय मसीह। हजुर हालेलुया। हुन्छ मोनिका बहिनी।
मैले नि गवाही भन्छु भनेको अस्तिले पनि त्यत्तिकै नै भयो, सतावन आयो होइन, तर यति सालपछि फेरि नै आएको।
हजुर नानी। हजुर हजुर, ठिक छ।
अब तपाईँलाई थाहा होला आशिषको कुरा, नयाँ जीवन सुरुवात चाहिँ परमेश्वरले दिनुभएको छ, असल कुरा चाहिँ।
हो नि। हजुर।
अनि त्यसपछि चाहिँ मैले तपाईँलाई भनेको थिएँ नि गुरुबा, मेरो चाहिँ एउटा ब्याग छ, त्यसले गर्दाखेरि म अगाडि बढ्न पाएको थिएन भनेर, त्यो ब्याग पनि क्लियर भयो। अनि त्यसपछि जुन जन्जालमा थिएँ, मैले प्रार्थनाको विषय राख्थेँ, त्यो कुराबाट नि छुटकारा पाएँ।
वाउ,
अनि नयाँ जीवन सुरु गर्नलाई परमेश्वरले नै पठाउनु भएको मानिस चाहिँ दिनुभएको छ, अनि आशिषित घराना दिनुभएको छ।
हालेलुया।
शैतानलाई त खुसी पर्दैन नि त, खुसी हुनलाई भनेर चाहिँ यसो हल्लाउन आएको। म चाहिँ प्रार्थना गर्न सक्दैन, म फास्टिङ बस्न सक्दैन। पहिला त मेरो थियो नि त फास्टिङ बस्न सक्ने, प्रार्थना गर्न सक्ने, तर आइसकेपछि नयाँ ठाउँमा आइसकेपछि अलिकति गाह्रो भइरहेको थियो। तर चाहिँ म त्यो सेवामा बसिसकेपछि चाहिँ म बाइबल पढ्न पनि लागेको छु। आज झन् फास्टिङ बसेँ।
Wow, हालेलुया।
त्यो चाहिँ नसक्ने कि म चाहिँ एकदम रिगाउने, मलाई त शक्ति नै नभए जस्तो हुने, तर परमेश्वरले चाहिँ आज चाहिँ आधा दिनसम्म भए नि म फास्टिङ बस्न सकेँ।
Yes, hallelujah.
परमेश्वरलाई धन्यवाद भएको होस्। यस्तै गरेर म चाहिँ शैतानको शिर कुल्चिन सकौँ भनेर चाहिँ एकदम बलियो विश्वासमा चाहिँ बलियो हुन सकौँ, मेरो घराना अझै आशिषित हुन सकेको होस् भनेर चाहिँ प्रार्थनामा एकदम प्रार्थना पनि राख्छु र आशिष पनि यही नै हो।
आमेन, हालेलुया। ल हजुर, हालेलुया।
ल हुन्छ, धन्यवाद।
हुन्छ नानीलाई।
अबको अनि प्रार्थनाको विषय पास्टर मेरो चाहिँ त्यो सर्टिफिकेटहरू चाहिँ 15 दिनमा आउने भनेको, तर 1 महिना हुन लागिसक्यो।
हजुर,
त्यो पेपरहरू चाहिँ शीघ्र आउन सकेको, त्यो आयो भने मात्र अगाडि कामहरू हुन सक्छ।
हुन्छ
त्यसको लागि चाहिँ प्रार्थनामा याद गरिदिनु होला।
हुन्छ नानी, हुन्छ, एकदम प्रभुलाई धन्यवाद। जय मसीह नानीका, हालेलुया।
धन्यवाद।
ल, नानीको छोरीको जीवनमा प्रभुको आशिष अनुग्रह यसरी नै अझै बढ्दै जानेछ है। उहाँको जीवनमा पनि शक्तिशाली काम प्रभुले गर्नुभएको छ। हालेलुया। ल हुन्छ, धेरै धन्यवाद हजुर सबैजनालाई। आज एकदमै सबैको गवाई आशिष सुन्दा सुन्दै त हामी यति जोसिलो भएको छ है। आज त एकदमै है सुरुदेखि अझै कतिजना त पछि आउनुभयो, कतिजना त धेरै पछि आउनुभयो, थुप्रो मेन अझै कति आजको पुरै सबै गवाई र आशिषहरू चाहिँ यति शक्तिशाली पावरफुल परमेश्वरले है। आज कतिजना समयमा आउनु भएन, कतिजनाले केही मात्रै भेट्नुभयो, तर परमेश्वरलाई धन्यवाद होस्, यसरी प्रभुले काम गर्दै हुनुहुन्छ है। हुन्छ, ल हुन्छ, हामी अब प्रार्थनामा जानेछौँ। प्रार्थनाको खाँचो भएकाहरू सबैजनाले भिडियो अन गरिदिनु होला। प्रभुलाई धन्यवाद है। आजको दिन आशिषले भरिएको दिन, यो सबै मैले राखेको छु, यो चाहिँ रेकर्ड गरेर राखेको छु है। यो आशिषहरू चाहिँ किन भन्दाखेरि जहिले पनि हामी यति साह्रो गत वर्ष हामीले एक वर्षभरि हामीले सङ्गति गऱ्यौँ, सङ्गति गऱ्यौँ, सङ्गति गऱ्यौँ, अन्त्यमा केही व्यक्तिहरू मात्रै हामी भयौँ, तर सबै चङ्गाइ भएर जानुभयो, छुटकारा भएर जानुभयो है। अनि यो वर्ष पनि मैले यो वर्ष मैले के प्रार्थना गरेको छु भने, ग्रुपमा हामीसँग 100 जनाभन्दा बढी हुनुहुन्थ्यो त्यति बेला पनि, अनि सबैजना सट्ट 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 निस्केर जाने के, अब काम भएपछि आफ्नो आफूले भनेको जस्तो भएपछि सट्ट सट्ट निस्केर जाने, अब कोही चाहिँ अब धैर्य त गर्न नसक्ने, भएन होस् भन्ने, कोही चाहिँ अब आफ्नै व्यस्तताले म बिजी भएँ भन्ने, मैले भ्याउँदिनँ, मैले नम्बर चेन्ज गरिदिएँ, सबै ग्रुपबाट एक्जिट हुनुभयो। अनि यो वर्ष मैले प्रभुसँग धेरै प्रार्थना गरेको थिएँ। मैले भने प्रभु यदि जुम सङ्गति सञ्चालन गर्ने यो प्रोफेटिक फेलोसिपलाई, यो चङ्गाइ र छुटकाराको अभिषेकलाई तपाईँले सुरु गर्न चाहनुहुन्छ भने तपाईँ परमेश्वरलाई अचम्मको काम गर्नुपर्छ है प्रभु, अनि तपाईँले यस भन्नुहोस् अनि मात्रै म सुरु गर्छु भनेर म प्रार्थनामा बसेको थिएँ है। कतिजनाले गुरुबा सङ्गति कहिले सुरु हुन्छ, लौ न सङ्गति कहिले सुरु हुन्छ भनेर मेसेज पनि गर्नुभएको थियो। मैले चाहिँ प्रभुसँग सोध्दै थिएँ त्यतिखेर, किनभने पहिलो वर्ष थुप्रै आउनुभयो छुटकारा दिएर, तर सबैले सट्टै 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 जानुभयो। अनि मैले भने प्रभु अबको यो वर्ष चाहिँ हामी यस्तो योद्धाहरू तपाईँ परमेश्वरले दिनुहोस्, यस्तो प्रभुको छोराछोरी शक्तिशाली योद्धाहरू दिनुहोस्, अनि ताकि तपाईँको आशिष र गवाई हामीले सेयर, हामीले गत वर्ष यसरी गवाई सेयर पनि गर्न पाएका थिएनौँ र कतिजनालाई अप्ठ्यारो पनि लाग्थ्यो, कतिजनाले त गर्नुहुन्थ्यो है, अहिले पनि गरिराख्नुपर्छ कति गत वर्षसँगै भयो हामीसँग जोडिनु भएकोहरूले। अनि यो चाहिँ प्रार्थनासहित सुरु भएको सेवकाई हो प्रियहरू है। यो त्यत्तिकै अरू लु गरिहालौँ त जुम भनेर मैले धेरै समय पर्खेँ। मैले प्रभुलाई के भने, प्रभु यदि तपाईँले जतिजना छोराछोरीहरू यो जुम सङ्गतिमा जोडिन आउनुहुन्छ उहाँहरूको जीवनमा मिराकल, माइटी मिराकल गर्नै पर्छ, आश्चर्य काम गर्नै पर्छ, शक्तिशाली काम गर्नै पर्छ। यदि गर्नुहुन्न भने तपाईँले मलाई रोक्नुहोस्, यो सङ्गति गर्नलाई रोक्नुहोस्, किनभने म सेवकाई गर्छु, छुटकाराको सेवकाई, म कतिलाई बिरामी प्रार्थना गर्नलाई म भ्याउँदिनँ, म उनीहरूलाई प्रार्थना गरेर बस्छु, यो जिम सङ्गति म सुरु गर्दिनँ। प्रभु तपाईँले नै सुरु गर्नुहोस्, ल अब तपाईँले यस भन्नुहुन्छ भने म सुरु गर्छु भनेर मैले प्रार्थना गरेँ। नि म धेरै उपवास प्रार्थना पनि बसेँ। अनि त्यो थुप्रै चुनौती थियो सङ्गतिको लागि यो सुरु गर्दाखेरि। कतिजनाले ग्रुपमा आएर ए यो पास्टरले त पैसा पनि उठाउँदो रहेछ भनेर मलाई विभिन्न मेसेज लेखेर पनि जानुभयो। तर उहाँलाई चाहिँ थाहा थिएन यो जुमको लागि, यो जुम किन्नलाई पनि कति पैसा चाहिन्छ भनेर थाहा थिएन। अनि हामीसँग राम्रो ल्यापटप पनि थिएन, यसरी सङ्गति गर्नलाई मोबाइलबाट सम्भव थिएन। अनि त्यसपछि मैले त्यो कुराको लागि पनि म प्रार्थना गर्दै थिएँ। अनि प्रभुले बेस्ट कुरा, असल कुराहरू, असल व्यक्तिहरू प्रभुले अचम्म प्रकारले जुटाइदिनु भयो। अनि आज यो जुम सङ्गति सुरु भएको छ प्रियहरू। यो मेरो बलले, मेरो इच्छाले, मेरो चाहनाले भएको होइन, यो चाहिँ प्रभुको चाहनाले भएको छ, प्रभुको योजना, प्रभुको इच्छाले। मलाई विश्वास छ 100% जो जो यो जुम सङ्गतिमा जोडिराख्नुहुन्छ तपाईँहरूको जीवनमा तपाईँले नसोचेको काम तपाईँको जीवनमा परमेश्वरले गर्नुहुन्छ। किनभने प्रभुले यस सुरु गर छोरा भनेर मैले सुरु गरेको प्रार्थना सहित है। किनभने त्यो मैले भने प्रभु सुरु गर्ने त गर्ने, ल अब तपाईँले जुटाइदिनु सबै। अब जुम आइडी किन्नलाई त्यत्रो पैसा चाहिन्छ, अब ल्यापटप किन्नलाई अब त्यत्रो पैसा चाहिन्छ, ल तपाईँले जुटाउनुहोस् भनेर म घुँडामा बसेको। अनि परमेश्वर आफ्नो दासहरूसँग, आफ्नो छोराछोरीहरूसँग बोल्नुभयो। तपाईँले दिएको यो 500 रुपियाँ, कतिले 1000 रुपियाँ दिनुभएको छ, कतिले 500, कतिले ल्यापटप किन्नलाई भनेर सबै जोडेको पैसाले आज जुम आइडी पनि मजाले एक वर्षसम्मलाई हामीले जुट्यो। ल्यापटप पनि हाम्रो दाजुले यसरी उहाँको हृदयमा परमेश्वर बोलेर यति मजाले आज सङ्गति गर्न पाएको छौँ। अनि यो आशिष सुन्दै गर्दाखेरि अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। यो परमेश्वरको काम हो, अचम्मको काम हो। अनि परमेश्वरको योजना सहित नै यो सङ्गति सुरु भएको छ प्रियहरू। अनि तपाईँहरू झुक्किएर आउनु भएको पनि होइन, परमेश्वरले तपाईँलाई डोराउनु हुँदैछ र तपाईँहरूको जीवनमा, प्रत्येकको जीवनमा, परिवारमा शक्तिशाली काम हुनेवाला छ। यो त केही होइन, यो आशिषहरू तपाईँले हुन्छ, यो चाहिँ स्टार्ट हो, सुरुवात हो। परमेश्वरले जब सुरुवात गर्नुहुन्छ सानो कुराहरूबाट सुरुवात गर्नुहुन्छ खास है, सानै कुराहरूबाट, थोरै कुराहरूबाट, अनि यो चाहिँ बढ्दै जान्छ। परमेश्वरको राज्य नै है, परमेश्वरको राज्य चाहिँ सानो कुराहरूबाट यति शक्तिशाली तपाईँको जीवनमा प्रभुले त्यो काम गर्दै हुनुहुन्छ है। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू। कतिजना हुनुहुन्छ मेरो जीवनमा काम भएको छैन, मैले यस्तो व्यक्तिहरू पनि मेरो सेवकाईमा भेटेको छु। म प्रार्थना किन गर्ने, म किन प्रार्थना गर्ने, मेरो जीवनमा केही त भएको छैन, यो सेवकाईमा जोडिएर यो पास्टर बासँग यो चर्चमा आएर मेरो केही त भएको छैन भन्ने खालको कुरा पनि मैले सुनेको छु कि। अनि त्यो के हो भन्दा त्यो चाहिँ अविश्वास हो। विश्वास गर्नेहरूको जीवनमा मात्रै परमेश्वरले काम गर्नुहुन्छ। विश्वास नगर्नेहरूको जीवनमा परमेश्वरले केही गर्नै हुन्न, किन नासरतमा परमेश्वरले आश्चर्य काम गर्नु भएन बाइबलमा छ। त्यही कारणले गर्दाखेरि हामीले रिसिभ गर्ने कुराहरू हो, तपाईँहरूले रिसिभ गर्नुभयो अनि तपाईँहरूको जीवनमा यसरी काम हुन सुरु भइरहेको छ यसरी है। त्यही भएर रिसिभ गर्नुहोस् भने, पास्टर बा खै तपाईँले त मेरो लागि प्रार्थनै गरिदिनु भएन भन्दै, ए बाबा 1 घन्टा 1.5 घन्टासम्म 2 घन्टासम्म स्वर सुक्ने गरेर मैले प्रार्थना गरेको छु। अनि उहाँले लास्टमा आएर मेसेज गरेर मलाई के भन्छ, प्रार्थनै गरिदिनु भएन भन्नुभयो। अनि मलाई दुःख पनि लाग्यो त्यतिखेर। परमेश्वरले उहाँलाई छुन चाहनुहुन्थ्यो, निको पार्न चाहनुहुन्थ्यो, तर उहाँले तयार रिसिभ गर्नु भएन अनोइन्टिङलाई, अभिषेकलाई। त्यही कारणले गर्दाखेरि जति प्रोफेटिक कुराहरू तपाईँले रिसिभ गर्नुभयो नि, यो अगमबाणी चाहिँ मेरो लागि भन्नु, हेर्नु त तपाईँको जीवनमा त्यो अगमबाणी पुरा भएको आज सबैको अगाडि गवाही साक्षी आयो है। अनि आजको दिनदेखि पनि यही कुरालाई तपाईँले पक्रिराख्नुहोस्। यो सङ्गतिमा आउँदै गर्दाखेरि प्रभुसँगको सङ्गति, प्रभुसँगको मेरो जम्का भेट हो है। अनि आजको दिन चाहिँ एकदम शक्तिशाली काम हुन्छ मेरो जीवनमा, परिवारमा भन्ने तृष्णा बोकेर आउनुहोस् त, प्रभुले शक्तिशाली काम गर्नुहुन्छ है। ल हुन्छ, धेरै धन्यवाद। अब हामी प्रार्थनामा बसौँ।